आफ्नो बोयफ्रेन्ड दोयुनसँग कारमा कतै गइरहेकी रिजिन उसले अचानक उनको कपालको काँटा मागेर केटीको जस्तो व्यवहार देखाउन थालेपछि उनी त छक्कै परेकी छिन्। त्यति मात्र हो र अगाडि ह्यान्डसम आइडल ग्रुपका केटाहरूलाई देखेपछि चम्किँदै केटीकै पारामा ओप्पा ओप्पा भन्दै दोयुन भाग्न थालेपछि त बिचरी रिजिन उसलाई सम्हाल्न उसकै पछि भाग्दै छिन्। आखिर कुरा के हो त? आउनुस् यो कहानीलाई हेरिहालौँ। र कथा जति धेरै रमाइलो छ पछि गएर त्यति नै मन छुने खालको भएकोले अन्त्यसम्म हेरिदिनु होला है। यो कहानी दोयुनको हो जो पछिल्लो 11 वर्षदेखि अमेरिका बस्दै आएको छ, तर यतिका वर्षमा एक पटक पनि आफ्नो घर कोरिया फर्किएको छैन। त्यसैले उसकी हजुरआमा त्यहीले आज म्यानेजर आन मार्फत उसलाई एक अर्डर दिन्छन् कि अब दोयुन कोरिया फर्किनु पर्छ भनेर। अनि उसकी हजुरआमा त्यही स्योङजिन ग्रुपकी चियाउमेन हुन्, यानि कि दोयुन त्यस कम्पनीको उत्तराधिकारी रहेछ। तर ऊ कोरिया फर्कन तयार थिएन किनकि दोयुनलाई मल्टिपल पर्सनालिटी डिसअर्डर छ, जसको बारेमा उसकी हजुरआमा र ममलाई केही थाहा छैन। तर म्यानेजर आनलाई भने उसको कन्डिसनको बारेमा राम्रोसँग थाहा रहेछ। वास्तवमा दोयुनभित्र अनेकौं थरीका पर्सनालिटी छन्, जुन पर्सनालिटी कति बेला ऊमाथि हावी हुने हो त्यो ऊ आफैलाई थाहा छैन र त्यस समयमा उसले के के गर्छ त्यो भने उसलाई याद हुँदैन। तर दोयुनभित्र एक पर्सनालिटी यस्तो पनि छ जो कुनै मोन्स्टर भन्दा कम छैन र उसको नाम हो सिन। अनि सिनले दोयुनको शरीरमा प्रवेश गर्न साथ उसको हुलिया मात्र होइन आँखाको रङ पनि चेन्ज हुँदो रहेछ। र सिन यति हिंस्रक छ कि उसले आजसम्म थुप्रैलाई कुटिसकेको रहेछ र बिचरा दोयुन चाहेर पनि यो सबलाई रोक्न सक्दैन। अनि एकपटक त उसले एउटी केटीबाट नराम्रो तालले सजाय पनि पाएको रहेछ। आखिर उसको कुन पर्सनालिटीले त्यस केटीसँग फ्लर्ट गर्यो भनेर उसलाई कहाँ याद हुन्छ र। त्यसैले दोयुन आफ्नो यस डिसअर्डरको कारण घर फर्कन चाहँदैन, किनकि हजुरआमा र ममले उसको रोगको बारेमा थाहा पाए भने उसको समस्या झन बढ्नेछ। तर अर्को पलमा नै हामी दोयुनलाई प्लेनमा देख्छौँ र दोयुन पनि आफूलाई यहाँ पाएर सक थियो, यानि कि दोयुनको घर नफर्कने डिसिजन ऊभित्र रहेको पर्सनालिटीलाई मन परेनछ। यहाँ अब दोयुन छटपटाउन थाल्छ भने उसको नजिकैको सिटमा रहेको रियन पनि उसको यस्तो अतरङ्गी व्यवहार देखेर अचम्मै पर्छ। अनि दोयुनले फोन चेक गर्दा त्यसमा सिनको एक भिडियो थियो, यानि कि कोरिया फर्कने निर्णय सिनको रहेछ, किनकि दोयुनलाई ऊ स्योङजिन ग्रुपको उत्तराधिकारी बनाउन चाहन्छ। एकैछिनमा दोयुन कोरियामा ल्यान्ड हुन्छ, तर ऊ त यही एयरपोर्टबाट फेरि अमेरिका फर्कने तयारीमा थियो। तर अगाडि उसकी हजुरआमा यानि कि च्याउमेन त्यहीको अर्डरमा उसलाई लिन ती मान्छे त्यहाँ आइसकेका थिए, जसले गर्दा उसको भाग्ने प्लान चौपट हुन्छ। त्यति नै बेला रिसले जङ्गिँदै एक लेडी त्यहाँ आइपुग्छिन् जो दोयुनतर्फ औँला ठडाउँदै रिसले उम्लिरहेकी थिइन्। त्यसैले दोयुन डराउँछ कि कतै उनीसँग पनि सिनले टाइम स्पेन्ड त गरेको थिएन भनेर। त्यही भएर दोयुन उनी नजिक आउन साथ माफी माग्ने तर्खरमा लाग्छ, किनकि पछिल्लो पटक त्यो केटीबाट पाएको सजायलाई उसले कहाँ बिर्सिएको छ र। तर उनले त दोयुनलाई होइन दोयुनको पछाडि लुकेको रियनलाई पो कानमा समातेर घिसार्न थाल्छिन्, जो उनको दाइ रहेछ। खासमा रियन निकै नै प्रख्यात नोभेल ओमेगाको राइटर हो, जसले आजसम्म आफ्नो आइडेन्टिटी दुनियाँको सामु रिभिल गरेको छैन। तर आफ्नो यस सिक्रेटलाई सिक्रेट राख्न उसले आफ्नी बहिनी रिजिनको नामलाई युज गरेको रहेछ, जसले गर्दा रिजिन बिहानदेखि रिपोर्टरहरूको कलबाट सताइएकी रहेछन्। त्यसैले त आफ्नो रिसलाई शान्त गर्न अहिले यसरी दाइको झ्याँको झार्दैछिन्। तर रियन भने आफ्नी बहिनीलाई पागल बताएर उनलाई लिएर एयरपोर्टबाट निस्किहाल्छ र यो सब तमासालाई देखेर दोयुन भने अचम्ममा थियो। अनि बाहिर रियन बहिनीसँग माफी माग्दै थियो र यी दुई दाजु बहिनी त 24 घण्टा यसरी नै टम एन्ड जेरी झैँ झग्डिने गर्छन्। तर जे होस् माया पनि यी दुईको बीचमा अथाह छ। अब रिजिनलाई हामी हस्पिटलमा देख्छौँ, जहाँ हामीलाई थाहा हुन्छ कि उनी एक साइकाइट्रिस्ट रहेछन्। अर्कोतिर दोयुन घर आइसकेको हुन्छ, जहाँ उसको भव्य स्वागत हुन्छ। त्यहाँ उसकी मम उसलाई देखेर निकै खुसी भए पनि च्याउमेन यानि कि हजुरआमा भने त्यति खुसी थिएनन्, जबकि दोयुनलाई यहाँ बोलाउने हजुरआमा नै थिइन्। अनि डिनर टेबलमा हजुरआमाले दोयुनलाई भन्छन्, मैले सुनेकी थिएँ स्योङजिन ग्रुपको प्रेसिडेन्ट बन्ने शर्तमा मात्रै तिमी कोरिया फर्किएका हौ रे। हजुरआमाको यस्तो कुरा सुनेर दोयुन सुरुमा अचम्म परे पनि पछि उसले बुझ्छ यो करतुत सिनको हो भनेर। तर दोयुन यसबारे केही बताउन पनि त सक्दैन। अघि हजुरआमाले भन्छन् दोयुनलाई उनी IT enter डिपार्टमेन्टको भाइस प्रेसिडेन्ट बनाउन चाहन्छन्, जहाँको प्रेसिडेन्ट दोयुनको कजन किजुन हो। हजुरआमाको यस्तो निर्णय दोयुनकी ममलाई मन पर्दैन, किनकि उमेरले दोयुन किजुन भन्दा ठुलो हो। त्यसैले स्योङजिन ग्रुपको उत्तराधिकारीको लाइनमा किजुन भन्दा अगाडि दोयुन हुनुपर्ने कुरा ममले गर्छिन्। तर हजुरआमा ममको कुरामा कति पनि ध्यान दिन्नन्। अघि हजुरआमाले उसलाई यो घरबाट टाढा एक्लै एक छुट्टै अपार्टमेन्टमा बस्न भनेपछि म्यानेजर हान दोयुनलाई लिएर उसको अपार्टमेन्टमा आउँछन्, जहाँ दोयुन एक्लै बस्नेछ। अब सिन दोयुनको अङ्कल यङप्योमा सिफ्ट हुन्छ, जो सियोङजिन ग्रुपको प्रेसिडेन्ट हुन् भने दोयुनको कजन किजुनको ड्याड पनि। र यी दुई बाउ छोरा चाहँदैनन् कि दोयुन सियोङजिन ग्रुपको उत्तराधिकारी बनोस् भनेर। त्यसैले त ड्याड किजुनलाई दोयुनको नजिक रहेर उमाथि नजर राख्न भन्छन् ताकि उसको कमजोरी के हो त्यो पत्ता लगाउन सकियोस् भनेर। किनकि दोयुन 11 वर्षसम्म कोरिया फर्कन नचाहनुको पछाडि केही न केही कारण छ भनेर यी दुई पक्का छन्। यता म्यानेजर आन र दोयुन पनि किजुनको बाउ छोराको बारेमा नै सोच्दै थिए, किनकि यी दुईलाई राम्रोसँग थाहा छ किजुनका बाउ छोरा अगाडि मुखले ठिक्क पारेर पछाडिबाट छुरा रोप्ने मध्येका हुन् भनेर। त्यसैले अब दोयुन झन् बढी सावधान हुनुपर्नेछ ताकि किजुन र उसको बाउ यङप्योलाई दोयुनको मल्टिपल पर्सनालिटी डिसअर्डरको बारेमा थाहा नहोस् भनेर। यता हस्पिटलमा रिजिन आफ्नो डाक्टर यानि कि साइकाइट्री डिपार्टमेन्टको हेड डाक्टर सियोकलाई आफ्ना पेसेन्टहरूको रिपोर्ट सुनाइरहेकी थिइन्। तर बेडमा पुग्दा थाहा हुन्छ उनको पागल पेसेन्ट त भागेर क्लब पो पुगिछन् भनेर। अनि अब बिचरी रिजिनलाई परेन त फसाद। साँझमा दोयुन पनि क्लबमा पुग्छ, किनकि किजुनले यहाँ उसको लागि welcome party राखेको रहेछ जसमा आइडी एन्टरका सबै स्टाफ सामेल छन्। अगाडि किजुनले आफूहरूकै डिपार्टमेन्टको आर्ट टिम लिडर युरीसँग दोयुनको भेट गराउँछ र दोयुन उनलाई देखेर हक्क नपक्क हुन्छ, किनकि युरी त्यो केटी हुन् जसलाई उसले सानैदेखि लाइक गर्थ्यो तर कहिल्यै आफ्नो फिलिङ उनको सामु व्यक्त गर्न सकेन। अनि युरी पनि सक्सेसफुल बिजनेस फ्यामिलीलाई बिलङ गर्ने भएकोले यी तीनजना बीच सानैदेखि गहिरो मित्रता रहेछ। यहाँ दोयुन युरीलाई हेरेर त्यो दिनको सम्झनामा हराउँछ जति बेला युरी पनि अमेरिकामा थिइन्। अनि क्रिसमसको त्यो रात उनले दोयुनलाई कल गर्दा उसको सीमा थिएन। त्यो रात ती दुईले भेट्ने प्लान पनि बनाएकोले दोयुन चाँडै त्यस क्याफेमा पनि पुगेको थियो जहाँ उसलाई एक केटीले भेटेकी थिइन् जोसँग सिनले टाइम स्पेन्ड गरेको रहेछ, जसलाई दोयुनले चिन्न सकेन। त्यसैले रिसाएकी त्यस केटीले उसको मुखमा पानी च्यापेर उसलाई नानाभाती सुनाएकी थिइन्। युरी त्यस क्याफेमा आउन साथ त्यो केटी जान्छे, तर दोयुन उनलाई भेट्न नसकेर आफ्नो मुख लुकाएर त्यो कुनामा बसिरहेको थियो, जबकि त्यस रात उसले आफ्नो फिलिङ उनको सामु कन्फेस गर्ने सोचेको थियो, तर सायद आफ्नो डिसअर्डरको कारण उनको सामु जानै सकेन, यो बताउनै सकेन कि ऊ उनलाई कति माया गर्छ भनेर। अनि विगतको यादमा दोयुन यसरी नै हराइरहेको थियो कि तब उसको नजिक रिजिनको त्यही पागल पेसेन्ट आउँछिन् जो हस्पिटलबाट भागेर यहाँ आएकी हुन्। अनि रिजिन पनि आफ्नी पेसेन्टलाई खोज्दै यहाँ आइसकेकी हुन्छिन्, जसलाई देख्न साथ त्यस पेसेन्टको त सातै जान्छ। त्यसैले उसले दोयुनसँग हेल्प माग्छे यो भनेर कि रिजिन हस्पिटलबाट भागेकी पागल हुन् भनेर। र रिजिनलाई देख्न साथ दोयुनलाई पनि विश्वास हुन्छ उनी पागल हुन् भनेर। आखिर एयरपोर्टमा रिजिन र उनको दाइ रियनले क्रिएट गरेको सिनलाई उसले कहाँ बिर्सिएको छ र? त्यसैले त पागल रहेकी त्यो केटीलाई भगाएर सधैँ रिजिनलाई उसले च्याप समात्छ र उनले आफू डाक्टर हो भनी बताउँदा पनि उसले उनको कुरामा विश्वासै गर्दैन। र अब त अति भएपछि उनले सिधै उसलाई भुइँमा थेचारिदिन्छन्, जसले गर्दा उसको शिरमा असहनीय पीडा हुन थालेपछि ऊ हतारिँदै बाथरुम जान्छ, किनकि यो दुखाइ उसको लागि नौलो थिएन। नभन्दै बाथरुम छिरेको केही बेरमा नै उसको आँखाको कलर चेन्ज हुन्छ भने उसको गर्दनमा एक ट्याटु देखा पर्छ, यानि कि दोयुनको शरीरमा सिनको प्रवेश भएछ। सिन बाहिर निस्कँदा त्यहाँ एक हाउडे केटा थियो जसको स्टाइलबाट इम्प्रेस भएको सिन उसको कपडा लगाएर बाथरुमबाट निस्कन्छ, जहाँ किजुन उसलाई यस्तो गेटअपमा देखेर अचम्मै पर्छ। र यता बाथरुममा त्यो केटाको हालत भने खराब थियो, त्यसैले त सिनसँग बदला लिन आफ्नो ग्याङलाई कल गरी बोलाउँछ। उता रिजिनको पागल पेसेन्टलाई समातेर हस्पिटल पठाइन्छ, तर रिजिन दोयुनको बारेमा नै सोचिरहेकी थिइन्, किनकि अघि उसलाई थेचार्दा ऊ निकै छटपटाएको थियो। त्यसैले उनी हस्पिटल जानुको सट्टा फेरि क्लबतिर फर्किन्छिन्, जहाँ सिनले उनको हात थाम्छ र अघिसम्म कोट प्यान्टमा देखेको उसलाई अहिले यस्तो हुलियामा देखेर उनलाई त अचम्मै लाग्छ। तर पनि उनी अघिको आफ्नो गल्तीको लागि उसँग माफी माग्छिन्। तर सिन भने उनको हातको घडीमा ठिक 10 बज्न साथ यही भन्छ कि यस पलबाट नै म तिमीप्रति फिल गर्न थालेँ। उसको यस्तो कन्फेसनले रिजिन सक हुन्छिन्, तर सायद जीवनमा फर्स्ट टाइम कसैले प्रपोज गरेकोले होला उनको मुखबाट त राक्षसी हाँसो नै निस्कन्छ। र अघिल्लो पलमा नै उनी माफी माग्दै म यस्तो प्रिटेन्ड गर्नेछु कि मैले केही सुनिनँ यति भनेर उनी जानकै लागेकी थिइन्। तब अगाडिबाट बाइकमा सवार भएर गुन्डाहरूको हुल आउँछन् र उनी बुझ्नै सक्दिनन् कि रोमान्टिक माहौल एक्कासी कसरी एक्सनमा बदलियो भनेर। तर यी सब मान्छे त त्यही केटाको रहेछ जसको ज्याकेट सिनले उसको हरबाट खोसेको थियो। त्यसैले रिजिन सिनलाई ज्याकेट फिर्ता गरिदिन भन्छिन्, तर ऊ मान्दैन र एक ज्याकेटको लागि उनीहरू लड्न सुरु गर्छन् भने सिनले त ती एक एकलाई उत्तिनखेरै ठेगाना लगाइदिन्छ। अब सिनका पाइला बिस्तारै रिजिनतर्फ बढ्न थाल्छन्, तर डरले उनी भने पछाडि सर्दै थिइन्। तर खै किन कुन्ने, यहाँ सिन आफूले उनलाई पहिल्यैदेखि चिनेको दावी गर्दै थियो, जबकि उनको लागि ऊ बिल्कुलै नौलो मान्छे छ। यहाँ डराएर रिजिनले उसलाई आफ्नो नजिक नआउन भन्दा ऊ बिल्कुलै स्थिर रहन्छ अनि यस्तो ग्याङ्स्टर जस्तो मान्छेले आफ्नो अर्डरलाई फलो गरेको देखेर उनलाई त अचम्मै लाग्छ। तर यसबारे धेरै नसोचेर उनी त्यहाँबाट कुलेलम ठोक्छिन् र एकछिनमा जसोतसो उनी हस्पिटल पनि पुग्छिन्।
तर उनलाई पछ्याउँदै सिन त्यहाँ पनि आइसकेको थियो, जसलाई देख्न साथ बिचरी रिजिनको त होस नै उड्छ। तर सिन जबरजस्ती उनलाई आफूसँग लैजान खोज्दै हेलमेट लगाइदिन्छ, जसलाई उनले निकालिहाल्छिन् र आफूलाई ऊ जस्तो मान्छे कति पनि मन नपर्ने भन्दै बरबराउँदै थिइन् कि तब उनको नजर उसको चोटमा पर्छ र एक डाक्टर भएकोले होला ती चोटलाई इग्नोर गर्न नसकेर उनी उसलाई भित्र हस्पिटलमा लैजान्छिन्। त्यहाँ उनले उसको चोटमा मलम लगाउन कपडा खोला भन्न के भ्याएकी थिइन्, ऊ त केही नसोचिकन नाङ्गो पुङ्गो हुन्छ र यो देखेर त रिजिन कानको जाली फाट्ने तरिकाले नै चिच्याउँछिन्, जसलाई बाहिरबाट उनका कलिग्सले कान थापेर सुनिरहेका छन्। अनि भित्र रिजिनले उसको चोटमा मलम लगाइदिइसकेकी हुन्छिन्। त्यसैले अब केटो उनको फोन लिएर आफ्नो फोन नम्बर उनको मोबाइलमा सेभ गरिदिन्छ भने रोमान्टिक पारामा उनलाई आफ्नो नजिक तानेर यो पनि भन्छ कि मेरो जस्तै फेस तर डिफ्रेन्ट नेम भएको मान्छेलाई म मान्ने भुल कहिल्यै नगर्नु, त्यसैले त्यस्तो अवस्थामा मेरो आँखामा हेर्न कहिल्यै नबिर्सिनु है। उसको यस्तो कुरा रिजिनले त बुझ्दिनन्, तर यति बेला उसको त्यो गाजलु आँखामा उनी हराइरहेकी छिन्। एकछिनमा होस सम्हालेर उनी बाहिर निस्कन्छिन्, तर अगाडि उनको सिनियर डाक्टर पार्कले उनीसँग मिसबिहेभ गरेको सिनलाई कति मन पर्दैन। त्यसैले त डाक्टर पार्कको घाँटी उसले दबाइहाल्छ, जसले गर्दा पार्क निकै डराउँछन् र रिजिन जसोतसो सिचुएसनलाई ह्यान्डल गरेर डाक्टर पार्कलाई लिएर जान्छिन्। अनि यहाँ सिन आफ्नो यानि कि दोयुनको फोनमा रिजिनको नम्बर सेभ गर्छ र त्यही बेला फोनमा म्यानेजर आनको कल आउँछ, जोसँग सिन निकै पोलाइटली कुरा गर्छ, जसले गर्दा म्यानेजर आनलाई पत्तै हुँदैन कि ऊ दोयुन नभई सिन हो भनेर। फोनमा म्यानेजर आनले डाक्टर सियोकको बारेमा बताउँछन्, जसले अमेरिकामा हुँदा दोयुनको मल्टिपल पर्सनालिटी डिसअर्डरको उपचार गर्ने कोसिस गरेका थिए र डाक्टर सियोक मात्र एक यस्ता व्यक्ति हुन् जसले दोयुन भित्रका हरेक पर्सनालिटीलाई भेटेका छन्। अनि यही हस्पिटलमा काम गर्ने डाक्टर सियोक साइकाइट्री डिपार्टमेन्टको हेड हुन् भने रिजिनले पनि उनकै अन्डरमा काम गर्छिन्। डाक्टर सियोकको बारेमा थाहा पाउन साथ सिन उनको क्याबिनमा पुग्छ, जहाँ उनको सामु सिन दोयुन जसरी नै पेसाउँछ। त्यसैले डाक्टर पनि उसलाई दोयुन मान्ने गल्ती गर्छन्। तर कुरा गर्दै जाँदा जब उसले मलाई थाहा छ तपाई दोयुनलाई मबाट छुटकारा दिलाउने कोसिसमा हुनुहुन्छ भनी बताउँछ, तब डाक्टर सियोक त झसङ्गै हुन्छन्। अब सिन उनको घाँटी दबाउँदै उनलाई धम्की दिन थाल्छ कि यदि तिमीले दोयुनको उपचार गरेर मबाट उसलाई छुटकारा दिलाउने कोसिस गर्यौ या दोयुनले बिर्सिएको उसको पास्टलाई फेरि याद दिलाउने कोसिस गर्यौ भने नराम्रो हुनेछ। उसले यति भन्न साथ उसलाई केही हुन थाल्छ भने अब उसको आँखाको रङ पनि चेन्ज हुन्छ, किनकि दोयुन होसमा आइसकेको थियो। त्यसैले डाक्टरलाई यो हालमा पाएर ऊ अचम्म पर्छ, तर उनले आफ्नो यो हालको कारण सिन रहेको बताउँदा दोयुन ग्लानी महसुस गर्छ। अब डाक्टरले दोयुनलाई बताउँछन् कि सिन पहिले भन्दा पनि बलियो भएको छ र सायद अब ऊ तिम्रो शरीर अनि मस्तिष्कलाई कन्ट्रोल गर्ने मेन पर्सनालिटी बन्न चाहेको छ, किनकि अघि सिनले मलाई बताएको थियो कि उसले आफ्नो फर्स्ट लभलाई भेटेको छ भनेर। डाक्टरको यस्तो कुरा सुनेर दोयुन अचम्म पर्छ, तर डाक्टरले अघि भन्छन् कि यदि सिनले जुन केटीलाई माया गर्छ त्यो केटीले उसको फिलिङलाई प्रतिकार गरिन् भने त्यो केटी ठुलो खतरामा पर्ने छिन् भनेर। अब दोयुनले धेरै सोचेपछि ऊ कन्फर्म हुन्छ कि युरी नै त्यो केटी हुन् जसलाई सिनले लाइक गर्छ भनेर। त्यसैले दोयुन कतै सिनले युरीलाई नोक्सान त पुर्याएन भन्ने सोचेर हतार हतार हस्पिटलबाट निस्कन लाग्छ। तर हस्पिटलको ढोका सामु त रिजिन सिनको प्रतीक्षामा थिइन्, किनकि अघि सिनले उनीसँग बाहिर जाने प्लान गराएको थियो। त्यसैले त उनी यति चिटिक्क परेकी छिन्। तर यहाँ उसले आफूलाई यसरी इग्नोर गरेर जाँदा उनलाई त ठुलै झट्का लाग्छ। आखिर उनलाई के थाहा अघि उनलाई प्रपोज गरेको सिन ऊ होइन भनेर। अब रिजिन उसलाई बोलाएर उसको सामु नाटक देखाउन थाल्छिन्, तर उसले भने मैले त तपाईँलाई चिनिन नि भन्दा बिचरीको मनमा उसको यस्तो कुरा च्वासै बित्छ र दोयुनले धेरै सोचेपछि बल्ल याद गर्छ कि उनी त त्यही क्लबवाली पागल केटी हुन् जो हस्पिटलबाट भागेकी थिइन् भनेर। यानि कि दोयुनले उनलाई अझ पनि पागल मानिरहेको छ। त्यसैले त उनको स्वास्थ्य लाभको कामना गर्दै ऊ त्यहाँबाट निस्किहाल्छ। जबकि रिजिन अपसेट हुन्छन् कि उसले यति चाँडो आफूलाई कसरी बिर्सन सक्छ भनेर। यता दोयुन युरीको चिन्तामा उनको घर पुग्छ, जहाँ उनलाई बिल्कुलै ठिक पाएर दोयुन राहतको सास फेर्छ। उसको मनमा आज पनि युरी नै छिन्, त्यसैले त यहाँ निकै आँट गरेर उनको सामु आफ्नो फिलिङ कन्फेस गर्ने कोसिस गरेको हुन्छ कि तब उनको घरभित्रबाट किजुनको आवाज आउँछ, जो दोयुनको कजन हो। अब दोयुनलाई बुझ्न बेर लाग्दैन कि किजुन र युरी रिलेसनमा छन् भनेर। त्यसैले सानो मन बनाएर दोयुन युरीसँग बिदा माग्छ, तर जानु अघि उनीप्रति आभार व्यक्त गर्दै लास्ट क्रिसमसमा उनको कल आउँदा आफू खुसी भएको बताउँछ। अब दोयुन मलिन मुहारका साथ त्यहाँबाट फर्किन्छ, तर ऊ निकै फ्रस्ट्रेट भइरहेको थियो र उसको फ्रस्ट्रेसनको कारण हो सिन। त्यसैले यहाँ ऐनामा आफूलाई हेर्दै उसले भन्छ कि सिन, यदि तैँले कसैलाई हर्ट गरिस् भने मैले तँलाई छोड्ने छैन, तँबाट छुटकारा पाउन मैले आफूलाई पनि मार्न सक्छु। केही बेरमा दोयुन आफ्नो अपार्टमेन्टमा आउँछ, तर अब उसले आफ्नो मन बनाइसकेको थियो कि ऊ अब अमेरिका फर्कने छैन र यहीँ बसेर सिनको सामना गर्नेछ भनेर। हुन पनि अब दोयुनले आफ्नो अपार्टमेन्टको चारैतिर क्यामेरा इन्स्टल गर्छ ताकि उसको हरेक गतिविधि रेकर्ड होस् भनेर र आफ्नो इमोसन अनि मेन्टल स्टेटलाई स्टेबल राख्न एक्सर्साइजमा पनि त्यति नै ध्यान दिन्छ। यता हस्पिटलमा भने रिजिनलाई सिनको कारण निकै गाह्रो हुन थालेको थियो, किनकि चारैतिर यही रुमर फैलिएको हुन्छ कि त्यस दिन हस्पिटलमा आएको सिनसँग उनी साथ भएको 2 घण्टा नहुँदै उसले रिजिनलाई टुक्राएर गयो भनेर। अनि यही फाल्तु रुमरको कारण बिचरी उनी हाँसोको पात्र बनिरहेकी छिन् र यस्तो माहौलमा काम गर्न नसकेपछि उनी तुरुन्तै छुट्टी लिएर घर आउँछिन्। तर साँच्चै नै भन्नुपर्दा उनको मनमा कहीँ न कहीँ सिनको लागि फिलिङ डेभलप भइसकेको थियो, त्यसैले त उसको त्यो ज्याकेटलाई उनले अहिलेसम्म सम्हालेर राखेकी छिन्। तर यहाँ उनको ड्याडले त्यस लेदरको ज्याकेटलाई देख्न साथ शरीरमा घुसारिहाल्छन् र त्यो टाइट ज्याकेटमा पनि ड्याड आफूलाई हिरो मानिरहेका छन्। अनि यहाँ मम पनि छोरीलाई भेटेर निकै खुसी हुन्छन्। तर यी दाजुबहिनी भने भेट्दै पछि कुकुर बिराला चाहिँ झगडा नगरे त खाएको कहाँ पच्छ र। अब सहपरिवार मिलेर यहाँ पार्टी गर्छन्। तर रातभर रिजिनको दिमागमा सिनको कुरा यति खेल्छ कि उनी निदाउनै सक्दिनन्। उनले महसुस गर्दै थिइन् उनले पहिले भेटेको सिन र पछि भेटेको सिनको अनुहार एउटै भए पनि व्यवहार बिल्कुलै फरक थियो भनेर। अर्को दिन स्योङजिन ग्रुपमा दोयुनको फर्स्ट डे हुन्छ, त्यसैले च्याउमेन उसको साथमा थिइन् र अगाडि उनीहरू दुईको भेट स्योङजिन ग्रुपको प्रेसिडेन्ट यङप्यो र किजुनसँग हुन्छ। र यहाँ यङप्यो दोयुनको लागि आफू निकै खुसी भए जस्तो नाटक गर्दै थियो। त्यसैले यहाँ लिफ्टमा हजुरआमा यानि कि च्याउमेन दोयुनलाई सम्झाउँछिन् कि यङप्योको झुटो मुस्कानलाई साँचो मान्ने गल्ती उसले गर्नु हुँदैन, किनकि यङप्यो आफ्नो कालो मनलाई लुकाउन मात्रै मुस्कुराएको थियो। अब यहाँ क्याबिनमा किजुन दोयुनको सामु क्लब नाइटको कुरा कोट्याउँछ कि त्यस रात दोयुनले आफूलाई कम्प्लिटली एक अलग्गै मान्छेमा ट्रान्सफर्म गरेको थियो भनेर। अनि किजुनको यस्तो कुरा सुनेर दोयुन केही बोल्नै सक्दैन। यता रिजिन भर्खरै घरबाट हस्पिटल फर्किएकी हुन्छिन् र यहाँ बाटोमा उनको भेट कसैसँग हुन्छ जसलाई देखेर उनी सक हुन्छिन्। त्यही बेला उता दोयुनको फोनमा रिजिनको नम्बरबाट कल आउँछ र यो कल अरू कसैले होइन त्यही मान्छेले गरेको हुन्छ जसको लेदरको ज्याकेट त्यस रात सिनले खोसेको थियो र त्यस लेदरको ज्याकेट फिर्ता पाउन नै उसले रिजिनलाई पनि किडन्याप गरेको रहेछ, किनकि उसलाई रिजिन सिनकी गर्लफ्रेन्ड हुन् जस्तो लागिरहेको छ। त्यसैले त फोनमा उसले दोयुनलाई धम्काउँछ कि यदि 1 बजेभित्र ऊ त्यो लेदरको ज्याकेट लिएर आएन भने रिजिन मर्नेछिन् भनेर। बिचरा दोयुन केही बुझ्न सकिरहेको थिएन। इभन उसलाई रिजिन को हुन् भनेर थाहा पनि छैन। तर यो सब समस्याको कारण आफू नै रहेकोले घरमा आएर ऊ त्यस लेदरको ज्याकेटलाई खोज्न थाल्छ, जबकि म्यानेजर आन यहाँ उसलाई कम्पनी फर्कन भनिरहेका थिए, किनकि अबको केही बेरमा अफिसमा हुने मिटिङ दोयुनको लागि निकै नै इम्पोर्टेन्ट छ। तर दोयुन आफ्नो लागि मिटिङ भन्दा पनि इम्पोर्टेन्ट त्यो केटी रहेको बताउँछ जसको ज्यान सिनको कारण खतरामा छ। अब दोयुनले त्यो ज्याकेट नभेटेपछि म्यानेजर आनलाई आफूमाथि हात उठाउन भन्छ ताकि त्यो कुटाइको कारण सिन अपियर होस् र उसको कारण आइपरेको यो समस्यालाई सिनले नै सल्भ गरोस् भनेर। दोयुनले धेरै कन्भिन्स गरेपछि म्यानेजर आनले उसलाई एक मुक्का लगाउँछन् र नभन्दै दोयुनको यो कुटाइवाला आइडियाले काम पनि गर्छ। तर यो पटक सिन नभई पेरी पार्कको पर्सनालिटी दोयुनमाथि हावी भएको थियो, जो बम बनाउन एक्सपर्ट छ। म्यानेजर आन दोयुनको मेहनत खेर जाओस् भन्ने चाहन्थेनन्, त्यसैले उनी पेरी पार्कलाई बताउँछन् कि यदि तिमीले मैले भनेको हरेक कुरा मान्छौ भने तिम्रो लागि मैले एक बोट किनिदिनेछु जसमा तिम्रो नाम पनि हुनेछ। म्यानेजर आनको यस्तो कुरा सुन्न साथ ऊ उनको हरेक कुरा मान्न तयार हुन्छ, किनकि पेरी पार्कको सपना भनेकै उसको आफ्नै बोट हुनु हो। त्यही बेला दोयुनको फोनमा किडन्यापरको कल आउँछ जसलाई रिसिभ पेरी पार्कले गर्छ र किडन्यापरले भन्दै थियो कि अब उसँग मात्र 1 घण्टा छ र यदि उसले ज्याकेट ल्याएन भने केटी मर्नेछ। किडन्यापरको कुरा सुनेर रिजिन पछाडिबाट चिच्याउँदै थिइन् कि त्यो ज्याकेट मसँग छ भनेर, तर दुर्भाग्य शब्द नरहेको उनको आवाजलाई किडन्यापरले बुझ्न सक्दैन र अब त त्यही आवाज पनि बाहिर ननिस्कने तरिकाले उनको मुखलाई उसले टालिदिन्छ। यता अफिसमा मिटिङको लागि सबैजना दोयुनको प्रतीक्षामा थिए, त्यसैले त्यहाँको माहौललाई सम्हाल्न म्यानेजर आन त्यहाँ आइपुग्छन् र एक चिटमा लेखेर दोयुन मिटिङमा सामेल हुन नसक्ने कुरा म्यानेजर आन च्याउमेनलाई बताउँछन्। तर दोयुनको यस्तो गैर जिम्मेवारीपनबाट रिसाएकी च्याउमेनले दोयुन एक सानो कार एक्सिडेन्टमा फसेको भन्दै मिटिङ सुरु गर्न बोर्ड मेम्बरलाई रिक्वेस्ट गर्छन्। यता पेरी पार्क आफूले बनाएको दुईवटा बम लिएर रिजिनलाई बचाउन आएको हुन्छ, तर यहाँ उसले किडन्यापरको सामु यति होसियारी झार्दै थियो कि उसको हातको दुईवटै बम भच्यात्तै भुइँमा खस्छन्। त्यसैले त्यहाँ सबैको भागमभाग सुरु हुन्छ। तर यो बम त नामको मात्र बम परेछ नि, किनकि ब्लास्ट हुनुको सट्टा त्यो बमले भात पाक्यो भन्दै थियो।
Bot Pacquiao, Bot Pacquiao.
र तब पेरी पार्कले पनि बुझ्छ यस बममा उसले राइस कुकरको टाइमर युज गरेकोले नै यसले राइस कुकरको काम गरेको रहेछ भनेर। यस बमवाला काण्डपछि रिजिनलाई बचाउन आएको पेरी पार्क पनि तिनीहरूको कैदमा पर्छ र यहाँ किडन्यापरको कुरा सुनेर रिजिनले बुझ्छिन् कि त्यस लेदरको ज्याकेटमा ड्रग्स रहेछ भनेर। त्यसैले रिजिनलाई ड्याडको चिन्ता हुन थाल्छ र त्यही बेला उनको फोनमा रियनले आफ्नो फोटो सेन्ड गर्छ, त्यो पनि त्यो लेदरको ज्याकेट लगाएर। अनि किडन्यापरले यसको बारेमा सोद्धा बोल्नलाई छटपटाइरहेकी उनले भनिदिन्छन् कि अघि नैदेखि उनी यही बताउन खोजिरहेकी थिइन् कि त्यो ज्याकेट उनको घरमा छ भनेर। अब किडन्यापरले रियनलाई कल गरी उनलाई बोल्न दिन्छन् ताकि किडन्यापर रियन कहाँ छ त्यो थाहा पाएर त्यो ज्याकेट लिन जान सकुन् भनेर। तर बाठी रिजिनले रियनको लोकेसन सोध्दै दाजुबहिनीको सिक्रेट कोड ल्याङ्ग्वेजबाट त्यो ज्याकेटको राम कहानी उसलाई सुनाइदिन्छन् र यो कुराबाट अन्जान किडन्यापर ड्रगले भरिएको ज्याकेट लिन बाटो नापिहाल्छ। यता दोयुन होसमा आउन थालेको थियो र रिजिन उसलाई हेर्दै यही सोच्दै थिइन् कि हरेक भेटमा उसको आँखा, उसको बोल्ने शैली अनि पर्सनालिटी यति डिफ्रेन्ट कसरी हुन सक्छ। र अचानक उसको बडीमा आएको त्यो हलचललाई देखेर रिजिन अचम्म पर्छिन्। तर अब ऊ आफ्नो वास्तविक पर्सनालिटी यानि कि दोयुनको रूपमा फर्किन्छ अनि उनी उसलाई नै एकटकले हेरिरहन्छन् भने उनलाई ठिकठाक देखेर ऊ खुसी हुँदै त्यस ज्याकेटको बारेमा सोध्न थाल्छ। तर पछि उनलाई शङ्का नहोस् भनेर झुट बोल्छ कि ऊ ड्रङ्क हुँदा या रिसाउँदा आफ्नो केही बेरको मेमोरी गुमाउँछ भनेर। तर उनलाई त ऊमाथि शङ्का हुन थालिसकेको थियो। त्यसैले क्लबवाला रात सिनले आफूलाई भनेको कुरा उनी उसको सामु दोहोऱ्याउँछिन् कि रातको ठिक 10 बजेको त्यो पलबाट नै म तिमीप्रति फिल गर्न थालेको थिएँ। यो बेला उनले यस्तो कुरा कसरी गर्न सक्छिन् भनेर दोयुन अचम्म पर्छ। तर रिजिन भन्छिन् कि तिमीले बिर्सियौ, यी सब कुरा तिमीले नै मलाई भनेका थियौ। अघि उनले फेरि उसँग उसको परिचय माग्छिन् तर दोयुन केही बोल्न नसकेर मौन रहन्छ। अनि पछि कुरा बटार्दै यति बेला उनले यो सब कुरामा ध्यान नदिएर यहाँबाट कसरी भाग्ने त्यसको बारेमा मात्र सोच्नु पर्छ भनी सम्झाउँछ। र एकछिनमा यी दुई त्यस किडन्यापरको मान्छेलाई झुक्काएर रुमबाट बाहिर निस्कन सफल त हुन्छन्। तर त्यहाँ पेरी पार्कले बनाएको सेकेन्ड बममा काउन्टडाउन सुरु भइसकेको थियो। त्यसैले कति समय खेर नफालिकन दोयुन उनलाई लिएर बाहिर निस्कन्छ र त्यही बेला बम पनि ब्लास्ट हुन्छ तर आगोको लप्काको कारण उनी बेहोस हुन्छन्। अब पुरा गोदाममा आगो लाग्न थालेपछि दोयुन उनलाई बाइकमा लिएर त्यहाँबाट बाहिर निस्कन्छ भने बाटोमा बेहोसीको हालतमा नै उनले उसलाई अँगाल्दा दोयुन उनको बारेमा मात्रै सोचिरहन्छ। अनि यता ती किडन्यापरलाई पनि रियनको हेल्पले पुलिसले समातिसकेका छन्। उता दोयुनले रिजिनलाई हस्पिटल ल्याएको हुन्छ जहाँ उनी अर्ध अचेत अवस्थामा थिइन्। त्यसैले दोयुन यो सबको लागि उनीसँग माफी माग्छ र यही आशा गर्छ कि आफूसँग उनको भेट अब कहिल्यै नहोस् भनेर। अब रिजिनलाई होस आउँदा उनको सामु रियन थियो र रियन पनि बहिनीको लागि निकै चिन्तित हुन्छ भने उनी दोयुनकै बारेमा सोचिरहेकी थिइन्। उता सियोङजिन ग्रुपको मिटिङमा अझ पनि दोयुनको प्रतीक्षा गरिँदै थियो किनकि यस मिटिङमा दोयुन आइडी एन्टरटेनमेन्ट डिपार्टमेन्टको भाइस प्रेसिडेन्टको रूपमा आफ्नो परिचय दिने थियो। अनि यहाँ यङप्योले यस मिटिङ समाप्त भएको घोषणा गर्न लागेको थियो कि तब दोयुन त्यहाँ आइपुग्छ। अब यहाँ दोयुन सबैको सामु आफ्नो परिचय दिन थाल्छ तर उसको हातबाट रगतको थोपा चुहिरहेको थियो। तर पनि आफ्नो शरीरमा भएका ती चोटको दुखाइलाई उसले सहिरहन्छ। तर मिटिङ सकिनासाथ चिया उमेन उसलाई आफ्नो क्याबिनमा ल्याएर एक थप्पड हान्छिन्। उनले सोध्छिन् आजको दिन पनि ऊ कसरी लेट हुन सक्छ र त्यो पनि आफ्नो अङ्कल यङप्योको सामु जो हर समय चेयरम्यानको सिट हडप्ने मौकाको खोजीमा रहन्छ। दोयुन उनलाई सम्झाउने कोसिस गर्छ तर उनी झन आवाज चर्को गर्दै उसलाई सुनाउँछिन् कि मेरो छोरा जुनप्यो आज यहाँ नहुनुको कारण मात्र तिमी हौ, नत्र चेयरम्यानको सिटमा मेरो छोरा हुने थियो। त्यसैले स्योङजिन ग्रुपको प्रोटेक्ट तिमीले गर्नुपर्छ, बुझ्यौ? तर दोयुनको ड्याड कहाँ छन् र किन हजुरआमा दोयुनलाई आफ्नो छोराको दोषी मान्छिन् त्यो त हामीलाई पछि नै थाहा हुनेछ। रातमा दोयुनको निन्द्रा फेरि नराम्रो सपनाको कारण खोलिन्छ किनकि सानो छँदा नै दोयुनको मेमोरी लस भएको थियो। त्यसैले बालपनका ती यादहरू पजल पिस बनेर यसरी नै उसका सपनामा आइराख्ने गर्छन्। भोलिपल्ट म्यानेजर हान डाक्टर सियोकसँग दोयुनको लागि केही परामर्श लिन आएका थिए ताकि दोयुनको लागि एक सिक्रेट पर्सनल डाक्टर हायर गर्न सकियोस् भनेर। त्यही बेला त्यहाँ रिजिन आउँछिन् जसलाई म्यानेजरले चिनिहाल्छन् भने डाक्टर सियोकले उनी यस हस्पिटलको पेसेन्ट नभई आफ्नो असिस्टेन्ट यानि कि साइकाइट्रिस्ट रिजिन हुन् भनी बताउँदा म्यानेजर हान त अचम्मै पर्छन्। त्यसैले म्यानेजर तुरुन्तै दोयुनलाई भेटेर बताउँछन् कि रिजिन पेसेन्ट नभई साइकाइट्रिस्ट हुन् जो डाक्टर सियोकको अन्डरमा काम गर्छिन्। यो सुनेर दोयुनको होस उठ्छ किनकि उसलाई महसुस भइसकेको छ कि रिजिनलाई उसको डिसअर्डरको बारेमा थाहा भयो भनेर। त्यसैले रिजिनलाई भेट्नको लागि ऊ तुरुन्तै हस्पिटलतर्फ लाग्छ। नभन्दै यता रिजिनले डाक्टर सियोकको सामु आफूले मल्टिपल पर्सनालिटी डिसअर्डर भएको व्यक्तिलाई भेटेको कुरा गर्दै थिइन्, जसलाई सुनेर डाक्टर सियोकले बुझ्छन् कि उनले दोयुनको कुरा गर्दैछिन् भनेर। त्यसैले डाक्टर सियोकले आफू नै त्यस बिरामीको डाक्टर रहेको स्वीकार्छन्।
अघि रिजिनले उसलाई मल्टिपल पर्सनालिटी डिसअर्डर हुनुको कारण सोद्धा डाक्टरले भन्छन् कि 7-8 वर्षको उमेरमा दोयुनले आफ्नो मेमोरी गुमाएको थियो, जसको परिणाम स्वरूप उसलाई यस्तो मानसिक रोग लाग्यो। डाक्टर सियोकले दोयुनको उपचारको क्रममा उसले गुमाएको मेमोरी फिर्ता ल्याउने कोसिस पनि गरेका थिए, तर उनी सफल भएनन्। अघि डाक्टरले बताउँछन् कि दोयुनको लागि दुर्भाग्यको कुरा यो हो कि आफ्नो मेमोरी फिर्ता पाउन उसले फ्यामिलीको हेल्प लिन पनि सक्दैन, किनकि ऊ आफ्नो रोगलाई आफ्नो फ्यामिलीबाट सिक्रेट राख्न चाहन्छ। अब रिजिनलाई दोयुनको लागि निकै नरमाइलो लाग्न थाल्छ, किनकि उनीसँग उनको फ्यामिली छ, तर बिचरा दोयुन त 11 वर्षदेखि आफ्नो रोगसँग एक्लै लडिरहेको छ। केही बेरमा दोयुन र रिजिनको भेट हुन्छ, जहाँ उसले उनी डाक्टर हुन् भनी आफूलाई थाहा भएको बताउँदा उनले पनि भन्छन्, तिमी सिन होइनौ भनेर मैले पनि बुझेँ। उनले स्वीकार्छिन् उनलाई उसको डिसअर्डरको बारेमा थाहा भयो भनेर। अघि उनले उसलाई सोध्छिन्, तिम्रो नाम के हो त? अनि उसले दोयुन भनी जवाफ दिँदा रिजिनको आँखा आँसुले टिलपिल हुन्छन्, तर भित्रबाट यी दुईलाई हेर्ने डाक्टरहरूको घुइँचो थियो, त्यसैले रिजिन निकै इम्बेरेस फिल गर्छिन्। अनि अब रिजिन सिनको कारण पुरा हस्पिटलमा आफ्नो बारेमा फैलिएको रुमरलाई क्लियर गर्न दोयुनको हेल्प लिन्छिन्, जसमा दोयुनले उनले सोचे भन्दा बढी नै हेल्प गर्छ। अघि रिजिनले उसलाई डाक्टर पार्कको बारेमा पनि बताउँछिन्, जसको घाँटी सिनले हटाएको थियो र दोयुनलाई देख्न साथ डाक्टर पार्क निकै डराउँछन्। तब दोयुन उनको सामु घुँडा टेकेर उनीसँग माफी माग्छ, जसलाई देखेर रिजिन यही सोच्दै थिइन् दोयुनको जीवन कति कठिन रहेछ भनेर। अब रिजिन ऊप्रति आभार व्यक्त गर्छिन् त्यस दिन सिनको कारण फैलिएको रुमर आज दोयुनले क्लियर गरेकोमा। अनि यहाँ दोयुनले क्लबवाला रात सिनसँग भएको उनको भेटको बारेमा सोद्धा रिजिनले सबै कुरा विस्तारमा बताइदिन्छन् र त्यस रात सिनले रिजिनको अर्डरलाई फलो गरेको सुन्दा दोयुनलाई त अचम्म लाग्छ, किनकि सिनले सामान्यतया कसैले भनेको मान्दैन। अनि धेरै सोचेपछि दोयुन निष्कर्षमा पुग्छ कि सिनको फर्स्ट लभ युरी नभई रिजिन हुन् भनेर। यदि त्यस्तो हो भने सिन र रिजिनको त्यो क्लबवाला रातको भेट पहिलो थिएन। त्यसैले दोयुन फेरि उनीसँग प्रश्न गर्छ, रिजिन के तिमी मसँग यानि कि सिनसँग पहिले पनि भेटेकी थियौ? तर रिजिन क्लबवाला रातमा नै उनी फर्स्ट टाइम सिनसँग भेटेको कुरा उसलाई बताउँछिन्। यहाँ दोयुन उनीसँग फेरि केही सोध्न लागेको थियो कि तब सिनलाई ऊ आफ्नै वरिपरि कल्पना गर्न थाल्छ। दोयुनको यो बिग्रेको अवस्थालाई देखेर रिजिन उसको लागि औषधि लिन जान खोज्छिन्, तर दोयुन उनलाई समातेर सम्झाउँछ कि यही पलबाट अब तिमीले मलाई अभोइड गर्नुपर्छ, यदि तिमीले मलाई देख्यौ भने पनि लुक, भाग, किनकि त्यति बेला म होइन सिन हुनेछु, जो निकै खतरनाक छ। यो सुनेर रिजिन सिन पनि ऊ नै हो भनी उसलाई सम्झाउने कोसिस गर्छिन्, तर उसले उनको एक सुन्दैन र त्यही बेला उसको शिरमा असहनीय पीडा जाग्न थालेपछि रिजिन उसको लागि औषधि लिन जान्छिन्, तर औषधि लिएर उनी त्यहाँ आउन्जेलसम्म दोयुन त्यहाँबाट गइसकेको थियो। त्यसैले उनी उसलाई कल गरेर ऊप्रतिको आफ्नो चिन्ता व्यक्त गर्छिन्, तर दोयुन उनको कुनै कुराको ठिकसँग जवाफै दिन्न। तब उनी आफू उसको साथी बन्न चाहेको बताउँछिन्, तर दोयुन आफूलाई साथीको खाँचो नरहेको बताउँदै अबदेखि आफूलाई कल नगर्न भनी कल कट गरिदिन्छ, किनकि रिजिन आफूबाट टाढा रहँदा नै सुरक्षित छिन्। सिन अब रिजिनको मम ड्याडमा सिफ्ट हुन्छ, जहाँ एक छिमेकी अङ्कलले रिजिन र रियन ट्विन्स हुन् भनेर आफूलाई विश्वास नभएको बताउँछन्, किनकि ट्विन्स भएर पनि रिजिन र रियनको रूप आनी बानीमा आकाश जमिनको अन्तर छ। छिमेकीको यस्तो कुराले मम निकै रिसाउँछिन् अनि उनी झर्किँदै जवाफ दिन्छन् कि सत्य यही हो कि रिजिन र रियन ट्विन्स हुन् भनेर। तर छिमेकीको त्यति सामान्य कुरामा मम यसरी झर्किनु सामान्य थिएन। कहीँ रिजिन र रियनको बारेमा मम ड्याडले केही लुकाइरहेका त छैनन्। यता रिजिनलाई म्यानेजर आनको कल आउँछ, जसले उनीसँग दोयुनको बारेमा सोध्दै थिए। दोयुन यति बेला कहाँ छ त्यसको बारेमा उनलाई थाहा छ कि भनेर। दोयुन मिसिङ रहेको थाहा पाएर अब रिजिनलाई पनि उसको चिन्ता हुन थाल्छ। आखिर हस्पिटलबाट ऊ कस्तो अवस्थामा बाहिर निस्केको थियो त्यसको बारेमा उनलाई राम्रोसँग थाहा छ। अब उनले डाक्टर सियोकलाई पनि दोयुनको बारेमा बताउँछिन्। तब डाक्टर सियोकले दोयुनको अवस्था पहिले भन्दा पनि बिग्रिएको बताउँदा रिजुनलाई ग्लानी महसुस हुन्छ कि त्यति बेला उनले दोयुनलाई एक्लै छोड्न हुन्थेन भनेर। त्यसैले उनी उसँग कन्ट्याक्ट गर्ने कोसिस गर्छिन्, तर उसको फोन लाग्दैन। त्यसैले रिजिन उसको लागि भोइस मेसेज छोड्छिन् कि ऊ स्ट्रङ हुनुपर्छ, उसले आफ्नो सेन्स गुमाउनु हुँदैन भनेर। अर्कोतिर दोयुन बेसमेन्टमा हुन्छ, जहाँ उसको अतीतको यादले उसलाई तर्साइरहेको थियो र ती मेडको आवाजले मात्र ऊ होसमा आउँछ र तब उसको नजर I'm नाना लेखेको अक्षरमा पर्छ। अनि यति बेला दोयुन च्याउमेन यानि कि उसकी हजुरआमाको घरमा रहेछ, जहाँ किजुनकी मम पनि डिनरको लागि आएकी रहेछन्। तर दोयुन र किजुनकी मम भने एकअर्कालाई देखि नसहँदा रहेछन्। त्यसैले त यस टेबललाई यी दुईले युद्धभूमि नै बनाउँछन् र दोयुनकी ममले त उनीमाथि वाइन पनि फ्याँक्छिन्। तब रिसाएर किजुनकी ममले भन्छिन्, यदि लिगल्ली हेर्ने हो भने दोयुन मिन्सोको छोरा हो, त्यसैले यो घरमा तिम्रो कुनै अधिकार छैन भन्दै दोयुनकी ममलाई सुनाउँछिन्। जबकि दोयुनकी मम दोयुनलाई आफूले जन्माएको दावी गर्दै थिइन्। तर मिन्सो को हुन् र किन उनले दोयुनलाई मिन्सोको छोरा बताइन् त्यो त हामीलाई पछि नै थाहा हुनेछ। अब यहाँ च्याउमेन मरिसकेको मान्छेको कुरा किन कोट्याएको भनी यी दुईलाई गाली गर्छिन्, यानि कि मिन्सु परलोक भइसकेकी छिन्। तर दोयुनकी मम चुप बस्दिनन् र यो दाबी गर्छिन् कि पुरा दुनियाँबाट गोप्य राखिएको स्योङजिन फ्यामिलीको सिक्रेट मलाई थाहा छ र यदि दोयुनले आफ्नो मेमोरी फिर्ता पायो भने त्यसले धेरैलाई असर गर्नेछ। अनि उनको यस्तो कुरामा च्याउमेन केही बोल्दिनन्। तर ममले भनेका ती सब कुरा दोयुनले सुनिसकेको थियो, त्यसैले उनलाई बाहिर ल्याएर उसले सोध्छ, स्योङजिन फ्यामिलीको त्यो कुन सिक्रेट हो जुन मलाई थाहा छैन, अनि किन तपाईँले भन्नुभयो कि यदि मेरो मेमोरी फिर्ता आयो भने त्यसले धेरैलाई असर गर्नेछ भनेर। तर ममले उसका यी सब प्रश्नको जवाफ दिनुको सट्टा बहाना बनाएर यी सब कुरालाई टारिदिन्छन्। अब दोयुन त्यहाँबाट फर्किन कारमा चढ्छ र फोन चेक गर्दा त्यसमा रिजिनको थुप्रै मिस्ड कल थिए। तब उसले उनको भोइस मेललाई सुन्छ, जसलाई सुनेर दोयुन राम्रो महसुस गर्छ। त्यही बेला उसलाई युरीको कल आउँछ, तर उसले रिसिभ गर्दैन, जसले गर्दा युरी यता फ्रस्ट्रेट हुँदै थिइन्। अनि किजुनबाट जब उनले आजकल दोयुनले डाक्टर रिजिन नामकी केटीलाई धेरै भेट्ने गरेको कुरा थाहा पाउँछिन् तब युरी अपसेट हुन्छिन्। तर किजुनले दोयुनको पछि आफ्नो जासुस घटाएकोले नै उसलाई रिजिनको बारेमा थाहा भएको रहेछ। अब सिन किजुनकी मममा सिफ्ट हुन्छ, जो आफ्नो श्रीमान यानि कि यङप्योसँग स्योङजिन फ्यामिलीको सिक्रेटको बारेमा सोध्दै थिइन्, जुन सिक्रेटको कुरा दिउँसोको झगडामा दोयुनकी ममले निकाल्न साथ च्याउमेन चुप भएकी थिइन्। अब यङप्यो विगतको कुरा कोट्याउन थाल्छन्, जुन विगतमा च्याउमेनकी बुहारी मिन्सो पनि छिन्, जो वर्षौं पहिले आफ्नो ससुरा च्याउमेन चाको साथमा कार एक्सिडेन्टमा मरेकी थिइन्। यानि कि मिन्सु दोयुनको ड्याड जुनप्योको जेठी श्रीमती थिइन्, जसकारण दोयुनलाई जन्म दिएकी वासा जुनप्योको मिस्ट्रेस मात्र बनेकी रहेछन् र वासाको छोरा दोयुनलाई मिन्सोको नाम दिएको रहेछ, ताकि कसैले पनि दोयुनलाई जुनप्योको नाजायज सन्तान भन्न नसकुन् भनेर। अघि यङप्योले भन्छन् जुनप्यो र मिन्सोको सम्बन्ध राम्रो नचलेपछि मिन्सो युएस सिफ्ट भएकी थिइन् भने जुनप्यो पनि घर छोडेर गएको थियो। र यति बेला यङप्योले त्यो समयको कुरा गर्दैछन् जुन समयमा दोयुनको जन्म पनि भएको थिएन। यङप्योले अघि फेरि भन्छन् कि त्यसको केही वर्षपछि च्यामेन च्या स्वयं आफ्नी बुहारी मिन्सुलाई लिन युएस गएका थिए, किनकि च्यामेन च्याको लागि आफ्नो छोरा जुनप्यो भन्दा बढी इम्पोर्टेन्ट मिन्सु थिइन्। त्यसैले त जुनप्यो घर नहुँदा पनि उनले आफ्नी बुहारीलाई घर फर्काएका थिए। तर त्यति बेला मिन्सु कोरिया फर्किँदा एक हल्ला चलेको थियो कि मिन्सुको बच्चा छ भनेर, र पक्कै मिन्सुको कोखबाट जन्मिएको त्यो बच्चा जुनप्योको थिएन। त्यसैले यङप्योलाई शङ्का छ कि च्याउमेन मिन्सुको त्यही बच्चाको बारेमा लुकाउँदैछिन् र त्यो बच्चा जीवित छ या छैन त्यो समेत कसैलाई थाहा छैन। यता दोयुन आफ्नो अपार्टमेन्टमा आइसकेको हुन्छ, जहाँ दोयुन यो पटक पनि आफ्नो अल्टर इगो सिनलाई आफ्नो सामु देख्न सकिरहेको थियो। त्यसैले दोयुन यसलाई आफ्नो हेलुसिनेसन मान्ने कोसिस गर्छ, तर सिनले भनिरहेको थियो कि यदि तैँले आफ्नो मेमोरी फिर्ता पाइस् भने पनि त्यो पीडालाई ह्यान्डल गर्न सक्ने छैनस् र आजसम्म तँ जीवित हुनुको कारण नै म हो र आज कसरी तैँले नै मलाई आफ्नो कल्पना मान्ने गल्ती गर्न सक्छस्। सिनको यस्तो कुराले रिसाएको दोयुनले ऐनामाथि मुर्की ताक्न साथ सिनको पर्सनालिटी दोयुनमा हावी भइहाल्छ। अनि उता रिजिन दोयुनको बारेमा सोच्दै हुन्छन् र यहाँ उनले आफ्नो फोनमा सिन नामले सेभ भएको उसको नम्बरमा दोयुन नाम लेख्छिन्, किनकि सिन नै दोयुन हो। त्यही बेला उनलाई दोयुनको मेसेज आउँछ, जसले आफू उनको पर्खाइमा हस्पिटलको मेन गेटमा रहेको बताउँदा खुसीले गदगद भएर उनी उसलाई भेट्न जान्छन्। तर उनी अन्जान छिन् कि उनलाई त्यो मेसेज दोयुनले होइन सिनले गरेको हो भनेर, र तल उसलाई देख्न साथ उनले बुझिहाल्छिन् ऊ सिन हो भनेर। त्यसैले त उनको मुहारको मुस्कान फिक्का पर्छ। तर अब सिन जबरजस्ती उनलाई त्यहाँबाट लैजान्छ र त्यो रेड कारलाई उसले यति स्पिडमा कुदाउँछ कि पुरा बाटो उनी आफ्नो मुख च्यातिरहन्छन्। अब जल्लाद सिनले आफ्नो साथमा उनको फोन पनि बाहिर फ्याँकिदिन्छ ताकि उनी कसैलाई कन्ट्याक्ट गर्न नसकुन् भनेर। अब सिन उनलाई लिएर एक होटल रुममा आउँछ, जहाँ त्यो पुरा रुम राम्रो तरिकाले सजाइएको थियो। यहाँ सिनले कहिले उनलाई टेडी बियर त कहिले त्यो छुकछुके रेल देखाएर यी सब उनको फेभरेट चिज थियो भनी बताउँछ। तर रिजिन बिल्कुलै अन्जान छिन् कि उसले यो कहिलेका कुरा गर्दैछ भनेर, तर पनि उसलाई देखाउन उनी खुसी भएको नाटक गर्छिन्, यो डरमा कि कतै उसले दोयुनलाई कुनै नोक्सान पुर्याउने त होइन भनेर। त्यसैले त कहिले उनी त्यो बाँदरको तालमा ताल मिलाएर नाच्छिन् भने कहिले त्यो ललिपप चुस्छिन्। तर अब त सिन पनि उनको यस्तो करतुत देखेर दङ्ग पर्छ। त्यसैले त अब टाइम पास गर्ने मौका नरहेको भन्दै उनको सामु प्रस्ताव राख्छ कि अब कि त तिमीले मलाई रोज्नुपर्छ कि त दोयुनलाई। बिचरी रिजिन उसको यस्तो कुरामा केही बोल्न सक्दिनन् अनि बोलुन् पनि कसरी, आखिर दोयुन र सिन अलग अलग पर्सनालिटीको भए पनि उनीहरूको बडी त एउटै हो नि त। तर अब सिन तिमीले मलाई नै रोज्नेछौ भन्दै उनलाई आफूसँग अम्युजमेन्ट पार्कमा लैजान्छ, जहाँ सिन त्यसरी आफ्नो नजिक बढ्दा रिजिन त डराएर पानी पानी हुन्छिन्, जबकि सिन अघि भर्खरै किनेको त्यो ज्याकेटको टोपी उनको टाउकोमा सिउरिदिन मात्रै उनीतिर बढेको रहेछ र एकछिन त उनी पनि उसले आफ्नो यति धेरै चिन्ता गरेकोले उसमा नै हराउँछिन्। अब यिनीहरू केही बेरमा सुरु हुने फायरवर्क्सको मजा लिन त्यस सिटमा बस्छन्। यहाँ रिजिनले तिमीलाई कसरी थाहा भयो मलाई आतिशबाजी मनपर्छ भनी सोद्धा सिनले भन्छ, धेरै समय पहिले तिमी यसलाई हेर्न चाहन्थ्यौ। उसको यो कुराले अब रिजिनलाई त्यो दिनको याद आउँछ जुन दिन दोयुनले उनलाई सोधेको थियो कि के उनी क्लबवाला रातभन्दा पहिले पनि सिनलाई भेटेकी थिइन्। उनले बल्ल बुझ्छिन् किन त्यस दिन दोयुनले उनीसँग यस्तो प्रश्न सोधेको थियो भनेर। अघि उनले सिनलाई सोध्छिन् के म तिम्रो स्वर्गीय फर्स्ट लभ जस्तै देखिन्छु? जवाफमा सिनले भन्छ, भाग्यवश उनी जीवित छिन्। उसको यस्तो कुराले रिजिन सोचमा डुब्छिन् के उनी नै उसकी फर्स्ट लभ हुन्। अब त्यही बेला आकाशमा पनि आतिशबाजी सुरु हुन्छ, जसलाई देखेर उनी निकै खुसी हुन्छिन्। अनि जसरी उनको आँखा त्यो आतिशबाजीबाट हटेको थिएन, त्यसरी नै सिनले पनि एक पलको लागि आफ्नो नजर उनीबाट हटाएको थिएन। उनीप्रति रहेका ती भावनालाई अब सिन कुन्ठाएर राख्न सक्दैन र बिस्तारै ऊ उनीतर्फ झुक्न थाल्छ भने रिजिन पनि उसलाई रोक्न सक्दिनन् अनि एकअर्कालाई यी दुईले चुम्बन गर्छन्। तर उनीसँग आज यसरी एक हुँदा सिनको खुसी उसको आँखाबाट बहन्छ। त्यही बेला दोयुन होसमा आउँछ, तर रिजिनलाई यसरी आफ्नो छेउमा पाउँदा ऊ सक थियो। तब रिजिन पनि ऊ दोयुन हो भन्ने थाहा पाएर निकै अकवर्ड फिल गर्छिन्। त्यसैले उनी ऊबाट टाढा भाग्ने कोसिस गर्छिन्, तर दोयुनले उनलाई रोकिहाल्छ। यहाँ दोयुन उनीसँग रिसाउँछ किनकि उसले उनलाई आफूबाट टाढा रहन भनी वार्निङ दिँदा पनि उनी अहिले त्यसरी सिनको साथमा थिइन्। त्यही बेला म्यानेजर आन र उनका मान्छे त्यहाँ आई दोयुनलाई समात्छन्, कहीँ ऊ सिन त होइन भनेर। तर एकछिनमा उनको भ्रम तोडिन्छ कि ऊ सिन नभई दोयुन हो भनेर। अनि यही मौकाको फाइदा उठाएर उनी त्यहाँबाट भाग्छिन्। तर रुममा आएर पनि उनी सिनसँग बिताएको त्यही पलको बारेमा सोचिरहेकी थिइन् भने उनको मुटुको धड्कनले पनि त्यति नै तीव्रता लिँदै थियो। र यता दोयुन पनि बार बार त्यही पललाई सम्झँदै थियो जुन पल रिजिन उसको निकै नजिक थिइन्। आज रिजिन दोयुन र सिनको यादबाट टाढा आफ्नो घर आएकी हुन्छिन्, तर घर आएर पनि केही फाइदा हुन्न किनकि कहिले सुपमा त कहिले आफ्नो ड्याड र दाईमा उनी ती दुईलाई इमेजिन गर्न थालेकी थिइन्। अनि उता दोयुनलाई पनि हिजोको त्यस कालो ज्याकेटले रिजिनको याद दिलाइरहेको थियो, जसले गर्दा उसको हार्टबिटमा पनि अब उसको बस चल्दैन। तर रेसको घोडा जस्तै दौडेको उसको यो हार्टबिटले त अब उसलाई पेरी पार्कमा चेन्ज गरिहाल्छ। अर्को पलमा नै पेरी एक एड्रेस खोज्दै एक घर बाहिर पुग्छ, तर भित्र जानु अगावै पेरीले बाई बाई गर्छ भने दोयुन आफ्नो बडीमा फिर्ता आउँछ। तर बिचरा उसलाई कति आइडिया छैन ऊ यति बेला कहाँ छ भनेर। अब हामीलाई थाहा हुन्छ कि पेरी पार्क जुन घरको एड्रेस खोज्दै आएको थियो त्यो घर त रिजिनको रहेछ भनेर, जुन कुराबाट दोयुन बिल्कुलै अन्जान छ। अब दोयुन आफ्नो कपडा चेन्ज गर्न कारभित्र पस्छ, तर उताबाट आउँदै गरेका रिजिन र रियन भने अगाडिको त्यो डान्सिङ कारलाई देखेर हुने नहुने सोच्न थाल्छन्। त्यसैले त दाजु बहिनी नै एक्साइटेड भएर कारमा च्याउन जान्छन्, तर भित्र त दोयुन कपडा चेन्ज गर्दै थियो र त्यहाँ दोयुन र रिजिन एकअर्कालाई देखेर सक हुन्छन्। तर रियन भने उसलाई देखेर पेरी पार्क भन्दै चिच्याउँछ। खासमा दोयुन जुन प्लेनबाट कोरिया फर्किएको थियो त्यही प्लेनमा रियन पनि थियो। त्यति बेला दोयुनलाई कोरिया फर्काउने सिन भए पनि प्लेनमा सवार हुँदा दोयुनको शरीरमा पेरी पार्कको पनि प्रवेश भएको थियो र चुलबुले पेरी पार्कलाई रियनसँग फ्रेन्डसिप गर्न कति समय लागेको थिएन। त्यसैले त आज पेरी पार्क रियनको एड्रेस खोज्दै उसलाई भेट्न यहाँ आएको रहेछ। अनि रियनबाट आफ्नो डिसअर्डरको बारेमा लुकाउन नै भए पनि अब दोयुन पेरी पार्कको रूपमा रियन र उसको फ्यामिलीको सामु प्रस्तुत हुन्छ, जसकारण रिजिन पनि उसको नाटकमा सामेल हुनुपर्छ। अब रिजिन दोयुनसँग केही कुरा गर्न उसलाई घरको बेसमेन्टमा लैजान्छिन् र त्यहाँको ढोकालाई उनी दाउरा राखेर अड्काउँछिन्। तर दोयुनलाई त्यो दाउराले के गराएको थियो कुन्ने, उसले त केही नसोचिकन ल्वात्तै दाउरा तानिदिन्छ र ढोका ढ्याप्पै बन्द हुन्छ। यो देखेर रिजिनको त पारा तातेर आउँछ, किनकि यो बिग्रेको ढोका एकचोटि लक भएपछि बाहिरबाट मात्र खोल्न मिल्दो रहेछ। रिजिनको यो कुरा सुनेर सक भएको ऊ ढोका खोल्ने कोसिस गर्छ, तर ढोका भने खोलिने नामै लिन्न र साथमा फोन पनि नभएकोले यी दुई त अब यही रुममा फस्छन्। अनि यस बेसमेन्टमा ड्याडले बनाएको लोकल रक्सी रहेछ, जसलाई पिउन साथ उनी त झ्याप हुन्छिन्। यो देखेर दोयुन रक्सीको उनको ग्लास साइडमा के राख्न लागेको थियो, उनले त उसलाई रोकिहाल्छिन् अनि भन्छिन् कि आफ्नो डरलाई कम गर्न नै उनले पिएकी हुन् भनेर, र किन किन मलाई अँध्यारो बेसमेन्ट अनि आगोदेखि अति नै डर लाग्ने गर्छ। उनको यस्तो कुरा सुनेर दोयुन अचम्म पर्छ, किनकि उसलाई पनि आगो र बेसमेन्टदेखि अति नै डर लाग्छ। अघि उनी आफ्नो यही डरको कारण बेसमेन्टमा रियनलाई लिएर आउने, तर रियन पनि आफू जस्तै डरपोक छ भन्दै मुर्छा परेर हाँस्न थाल्छिन्, तर उनी त हाँस्दा हाँस्दै भुइँमा बजारिन पुग्छिन्। त्यसैले दोयुन उनलाई सम्हालिहाल्छ, तर आफू दुई बीचको यो निकटताले दुवैको हार्टबिट तेज हुन थाल्छ। त्यसैले उनी सोध्छिन् पनि के तिमी सिन हौ, किनकि पछिल्लो पटक उनको मुटु सिनको कारण यसरी धड्किएको थियो। तर ऊ आफू दोयुन रहेको बताउँदै उनलाई चुम्बन गर्न बिस्तारै अघि बढ्छ। तर उनको त्यति नजिक पुगेर पनि मोरो दोयुन उनलाई चुम्बन गर्न सक्दैन। तर रिसले मुरमुरिँदै रिजिन उसको घाँटी समात्न पुग्छिन्। त्यसैले डराएर ऊ उनीसँग माफी माग्छ। तर उनी त तिमीले अघि जे गर्न लाथ्यौ त्यसलाई कन्टिन्यू गर पो भन्न थाल्छिन्। यानि कि उनी उसले आफूलाई किस गर्न खोज्यो भनेर होइन, किस गरेन भनेर पो रिसाएकी रहेछन्। त्यसैले त सुँगुरको जस्तो ओठ बनाएर उनी उतर्फ बढ्छिन्। तर त्यही बेला यहाँ पुगेको रियन यी दुईलाई यस्तो अवस्थामा देखेर त सक नै हुन्छ र यत्रो बेरसम्म लाज पचाएका यी दुई अब त लाजले पछ्यात्तै हुन्छन्। अनि यही लाजमा दोयुन अब सबैसँग बिदा मागेर घर फर्किन्छ र इम्बेरेस भएकी रिजिन पनि त्यही छेउमा भुत्नी बनेर उभिएकी छिन्। र घरमा आएर पनि दोयुन रिजिनलाई सम्झिँदै एक्लै मुस्कुराइरहन्छ। भोलिपल्ट बिहान निन्द्राबाट बिउजँदा उसले देख्छ उसको घरको हालत लतालिङ्ग थियो र अगाडि त्यस प्रोजेक्टरमा सिनले हिजो बेलुका रेकर्ड गरेर छोडेको भिडियो चल्छ। भिडियोमा सिन चङ्किँदै दोयुनलाई गाली गर्छ कि हिजो रिजिनलाई किस गर्ने कोसिस उसले कसरी गर्यो भनेर। यानि कि सिनले के के गर्छ त्यो दोयुनलाई याद नभए पनि दोयुनले के के गर्छ त्यो सबको जानकारी भने सिनलाई हुँदो रहेछ। भिडियोमा अघि सिनले दोयुनलाई धम्की दिन्छ कि यदि तैँले मेरी रिजिनलाई छोइस् भने तेरी युरी ठुलो समस्यामा पर्नेछ। सिनको यो धम्की सुन्न साथ युरीको लागि चिन्तित उसले तुरुन्तै उनलाई कल गर्छ, जुन कललाई रिसिभ किजुनले गर्छ। अनि किजुनबाट युरी ठिक छिन् भन्ने थाहा पाएर दोयुन खुसी हुन्छ। तर आफ्नै गर्लफ्रेन्डलाई दोयुनले एका बिहानै यसरी कल गरेको किजुनलाई कति मन पर्दैन। र जब दोयुनले हर समय युरीको साथ रहन भनी किजुनलाई रिक्वेस्ट गर्छ तब त किजुन पनि उसको यस्तो कुराले अचम्मै पर्छ। अनि जब उसले युरीसँग फोनमा दोयुनले भनेको कुरा सेयर गर्छ तब त उनको मुखमा एक बेग्लै भाव छाउँछ। र यता दोयुन सिनको कारण रिसले आगो हुँदै थियो। अर्कोतिर रिजिनलाई डाक्टर पार्कले कल गरी चाँडो हस्पिटल आउन भनेपछि उनी उत्तिनखेरै हस्पिटल पुग्छिन्, जहाँ डाक्टर पार्क बताउँछन् कि उनी एक भिआइपी पेसेन्टकोमा जानुपर्छ भनेर। अनि त्यो भिआइपी पेसेन्ट अरू कोही नभई सिन रहेछ। त्यसैले डाक्टर पार्कसँग उनी आफू यो पेसेन्टकोमा जान नसक्ने भनी हार गुहार गर्छिन्। तर डाक्टर पार्क उनलाई नाइ नास्ती गर्ने अधिकार छैन भनी पठाइदिन्छन्। अब उनी डराउँदै दोयुनको घरमा पुग्छिन् र उसको आँखामा हेरेर उनले बुझिहाल्छिन् ऊ सिन होइन दोयुन हो भनेर। तब दोयुनले पनि स्वीकार्छ सिनको नाम युज गरेर उसले उनलाई यहाँ बोलाएको हो भनेर। यो सुनेर उनी अचम्म त पर्छिन्, तर सकिङ उनको लागि दोयुनको बदलिएको व्यवहार थियो, किनकि हिजोसम्म उनीसँग निकै स्विट रहेको दोयुन आज निकै चिसो व्यवहार देखाउँदैछ। अगाडि उसले रिजिनलाई सोध्छ, मिस रिजिन, के तिमी मेरो सिक्रेट पर्सनल डाक्टर बन्न तयार छौ? तर रिजिन उसको यो प्रस्तावलाई सिधै टुक्राइदिन्छन्, किनकि डाक्टरको रूपमा आजसम्म उनले मल्टिपल पर्सनालिटी डिसअर्डर भएको कुनै पनि पेसेन्टसँग डिल गरेकी छैनन्। तर दोयुन सिनलाई उनले मात्र ह्यान्डल गर्न सक्ने भन्दै उनी नै आफ्नो पर्सनल डाक्टर बन्नुपर्छ भनी जिद्दी गर्न थाल्छ, जसले गर्दा उनी रिसाएर त्यहाँबाट जान लाग्छिन्। तर त्यही बेला दोयुन उनले काम गर्ने हस्पिटलको चेयरम्यानलाई कल गरी पलभरमा नै रिजिनलाई त्यस हस्पिटलबाट फायर गरिदिन्छ, ताकि उनलाई आफ्नो जब अफर एक्सेप्ट गर्न करै लागोस् भनेर। र उसको यस्तो हरकतले उनी रिसाउँदै बाहिर निस्कन्छिन्। त्यही बेला युरी पनि दोयुनलाई भेट्न उसको घर बाहिर आइपुगेकी हुन्छिन्। तर भर्खरै रिजिनलाई उसको घरबाट निस्किएको देखेर उनी निकै अपसेट हुन्छिन्, किनकि रिजिनलाई उनले दोयुनको गर्लफ्रेन्ड मान्दैछिन्। खासमा युरीलाई त पहिल्यैदेखि थाहा थियो कि उनी दोयुनकी फर्स्ट लभ हुन् भनेर, तर पनि केही थाहा नभए जस्तो प्रिटेन्ड गरिरहन् र उसको साटो किजुनलाई रोजिन्। तर उनलाई यही कुराले खुसी दिने गर्थ्यो कि दोयुनको लागि उनी कति प्रिसियस छिन् भनेर। तर अहिले दोयुनको लाइफमा उनको ठाउँ लिन अर्कै आएकोले उनी दुखी छिन्। अनि भित्र म्यानेजर हान दोयुनलाई भन्दै थिए रिजिनलाई आफ्नो साइडमा ल्याउने उसको यो कोसिसले कतै सिनलाई झन आक्रोशित बनाउने त होइन भनेर। तर दोयुनले भन्छ, म रिजिनको क्लोज जाने छैन, मेरो इमोसन लुकाएर आज जसरी नै उनको सामु एक इभिलको रूपमा प्रस्तुत हुनेछु। उनलाई आफ्नो पर्सनल डाक्टर बनाएर आफ्नो साइडमा राख्दामै सबै सुरक्षित हुनेछन्। अनि युरीसँग पनि किजुनको साथ हुने भएकोले अब दोयुनलाई युरीको त्यति चिन्ता छैन। यता रिजिन रिसले बम परेकी छिन्। आखिर दोयुनको कारण उनी बेरोजगार जो भएकी छिन् र हेल्पको आशाले नै उनी यहाँ डाक्टर सियोकको सामु आफ्नो दुखेसो पोख्दै छिन्। डाक्टर सियोक उनलाई उनको जब फिर्ता गराउन त सक्दैनन्, तर उनको सामु एक प्रस्ताव राख्छन् कि दोयुनको पर्सनल डाक्टर बन्ने उसको प्रस्तावलाई टुक्राएर उनी जोनस हपकिन्स यानि कि युएसको प्रख्यात युनिभर्सिटीमा आफ्नो पढाइ पूरा गर्न जान सक्छिन् भनेर, किनकि त्यस युनिभर्सिटीमा डाक्टर सियोकले चिनेका थुप्रै मान्छे छन् र एकपटक उनी युएस पुगिन् भने सिनबाट पनि छुटकारा पाउने छिन् भनेर। र डाक्टर सियोकको यो प्रस्तावको बारेमा सोच्न उनी बाध्य हुन्छन्। अर्को दिन म्योङसुङ ग्रुपकी छोरीको तस्बिर देखाउँदै चियाउमेन दोयुनलाई त्यस केटीसँग बिहे गर्न भन्छन्, तर दोयुन आफू त्यस केटीमा इन्ट्रेस्टेड नरहेको बताउँछ। तर उनको यस्तो कुरामा चियाउमेन खुब रिसाउँछिन्, किनकि उनी उनी कुनै पनि हालमा स्योङजिन ग्रुप आफ्नो भतिज यङप्योको हातमा सुम्पन चाहदिनन्। खासमा स्योङजिन ग्रुपलाई पाउन नै यङप्योले आफ्नो छोरा किजुनको इन्गेजमेन्ट युरीसँग गरिदिने डिसाइड गरेको हुन्छ, किनकि युरीको फ्यामिलीसँग पनि स्योङजिन फ्यामिलीको केही पर्सेन्ट स्टक छ। त्यसैले युरीको फ्यामिलीसँग सम्बन्ध गाँसेर यङप्यो आफ्नो छोरा किजुनलाई यस ग्रुपको उत्तराधिकारी बनाउन चाहन्छ र यङप्योको यही प्लानलाई फेल गराउन चियाओमेन दोयुङको बिहे म्योङसुङ ग्रुपकी छोरीसँग गराउन चाहन्छन्, ताकि कम्पनी स्टकको आधारमा उनी पावरफुल रहिरहन् र यङप्योलाई चेयरम्यानको सिट दिन नपरोस् भनेर। तर बिहेको लागि दोयुन नमानेको देख्दा उनले शङ्का मान्छिन्, कतै उसको लाइफमा अर्कै केटी त छैन भनेर। अनि रिसै रिसमा उनले प्याचै भनिदिन्छन्, परिवारको नाक काट्ने काम नगरेस्, किनकि पहिले तेरी आमा काफी छे हाम्रो परिवारको बेइज्जत गराउन। हजुरआमाको यस्तो कुराले दुखी भएको दोयुन अब एकान्तमा बस्छ, जहाँ उसको मस्तिष्कमा अनेकौं कुरा खेलिरहेका थिए। तर आज त अचम्मै हुन्छ, किनकि उसको नाइटमेयरमा आज रिजिन आउँछिन्, तर एकछिनमा नै ऊ झसङ्ग भएर बिउजन्छ र बदलिएको उसको आँखाको रङ देखेर हामी बुझ्छौँ ऊ दोयुन होइन भनेर। अर्कोतिर रिजिनले डाक्टर सियोकको प्रस्तावलाई स्वीकारेर युएस जाने डिसाइड गरेकी हुन्छिन्। त्यसैले दोयुनसँग बिदा लिन नै उनी अन्तिम पटक उसलाई कल गर्छिन् र कल रिसिभ हुन साथ भन्छिन् कि उनी उसको प्रस्तावलाई टुक्राएर एब्रोड जाँदैछिन्। उनले अघि भन्छिन्, म तिम्रो साथी या पर्सनल डाक्टर बन्न त सकिनँ, तर म आफूलाई भाग्यमानी ठान्छु जो मेरो भेट तिमीसँग भयो। र तब उताबाट आवाज आउँछ, यानि कि दोयुन तिमीबाट पनि एबन्डन हुँदैछ। यो सुनेर रिजिन सक हुन्छिन् र उनलाई बुझ्न बेर लाग्दैन दोयुनमा फेरि नयाँ पर्सनालिटी हावी भइसकेछ भनेर। त्यसैले को हौ तिमी भनी उनले सोद्धा उसले आन योन सब भनी जवाफ दिन्छ। यो सुनेर रिजिन सक हुन्छिन्, किनकि डाक्टर सियोकको मुखबाट उनले दोयुनको यस पर्सनालिटी यानि कि आन योन सबको बारेमा सुनेकी थिइन्, जो हर समय आत्महत्या मात्र गर्ने कोसिस गर्छ। अनि फोनमा रिजिनलाई उसले बताउँछ कि यति बेला ऊ सुसाइड नोट लेख्दैछ भनेर। यो सुनेर सक भएकी रिजिन ऊ अहिले कहाँ छ भनी सोध्छिन्, तर योन सब बस यति भन्छ कि यो खुल्ला आकाश नै अब मेरो चिहान बन्नेछ। अघि उसले रिजिनलाई 1 घन्टाको समय दिँदै यदि यो 1 घन्टामा मलाई खोजेर रोक्न सक्छौ भने कोसिस गर, यति भनेर उसले फोन काटिदिन्छ र रिजिनको पर्खाइमा बस्न थाल्छ। अर्कोतिर रिजिनले डाक्टर सियोकलाई कल गरी योन सबको बारेमा बताइदिन्छन्, जसले गर्दा डाक्टर पनि चिन्तित हुन्छन्, किनकि योन सबको एक गलत कदमले दोयुन मर्नेछ। फोनमा योन सबले अरू के भनेको थियो भनी डाक्टर सियोकले रिजिनलाई सोद्धा उनले भन्छन्, उसले भनेको थियो कि उसको चिहान अब आकाश बन्नेछ भनेर। यो सुन्न साथ डाक्टर सियोकले बुझ्छन् योन सब कुनै अग्लो बिल्डिङको छतबाट हाम फाल्ने सोचमा छ भनेर। यो कुरा उनले रिजिनलाई बताउन साथ रिजिन पहिलाउने कोसिस गर्छिन् ऊ यति बेला कुन बिल्डिङमा हुन सक्छ भनेर। अब लगभग 1 घन्टाको समय पुरा हुन लागेको थियो, त्यसैले रिजिन नआएपछि ऊ आफ्नो पाइला त्यस बिल्डिङको किनारातर्फ बढाउन थाल्छ, तर उसले त्यहाँबाट हाम फाल्नु अघि नै रिजिन आएर उसलाई रोक्छिन्। उनी तल ओर्लन भनी उतर्फ हात बढाउँछिन्, तर ऊ 2 मिनट ढिलो भयो भन्दै आफ्नो निर्णयमा अडिग रहन्छ। त्यसैले जबरजस्ती उनी उसलाई रोक्ने कोसिस गर्छिन्, तर यस चक्करमा उनी आफैलाई चोट लाग्छ। तर पनि उनी हार मान्दिनन्, बाँच्नको लागि उसलाई इन्करेज गर्छिन् भने बार बार दोयुनको नाम लिएर उसलाई फिर्ता आउन भन्छिन्। तब हामी दोयुनलाई देख्छौँ जो आफ्नो मनको गहिराईमा डुबिरहेको थियो, तर जब रिजिनको पुकार उसको कानमा पर्छ तब बेजान उमा हलचल हुन थाल्छ, जसले गर्दा दोयुन होसमा आउँछ। तर यहाँ उनको आँखामा आफ्नो लागि यति धेरै केयर देखेर उसका आँखा पनि रसाइरहेका थिए र दोयुन फिर्ता आएको थाहा पाएर त उनी डाँको छाडेर रुन थाल्छिन् र तब दोयुन उनलाई आफ्नो अँगालोमा भेट्छ। तर रिजिनको यो हाल देखेर दोयुनले बुझिसकेको थियो उनलाई आफ्नो पर्सनल डाक्टर बनाउने निर्णय गलत थियो भनेर। त्यसैले यहाँ दोयुन उनलाई आफ्नो जीवनबाट टाढा जान भन्छ, यति टाढा कि चाहेर पनि म या सिन कसैले पनि तिमीलाई खोज्न नसकुन्, किनकि आफूबाट टाढा जाँदामै रिजिन सेफ अनि खुसी रहनेछिन्। अब हामी दोयुनकी बायोलोजिकल मदर वासालाई देख्छौँ, जसले एक मान्छेलाई 22 वर्ष अघि मरेकी मिन्सुको तस्बिर दिएर मिन्सुको त्यो बच्चालाई खोज्न भन्छिन्, जो मिन्सुको नाजायज बच्चा थियो, जुन बच्चा स्योङजिन म्यान्सनबाट एक दिन अचानक गायब भएको थियो। अर्कोतिर युरीले किजुनको प्यारेन्ट्सको कुरा सुनेर थाहा पाउँछिन् कि किजुन र उसको फ्यामिलीको लागि उनी त मात्र एक हतियार रहेछन् स्योङजिन ग्रुप हडप्नको लागि। अघि जब उनले आज दोयुन म्योङसोङ ग्रुपकी छोरीसँग ब्लाइन्ड डेटमा गएको कुरा थाहा पाउँछिन् तब तुरुन्तै उनी दोयुनको ब्लाइन्ड डेट बिगार्न पुग्छिन्। आखिर दोयुनलाई उनी अरू केटीको साथमा कहाँ देख्न सक्छिन् र भोलिपल्ट रिजिन युएस जानको लागि निस्कन्छिन्। त्यसैले डाक्टर सियोकसँग बिदा माग्न उनी यहाँ आएकी रहेछन्, तर एयरपोर्टमा जानु अघि उनी त्यस बिल्डिङमा पुग्छिन्।
जुन बिल्डिङबाट योनसबले आत्महत्या गर्ने कोसिस गरेको थियो। त्यस दिन योनसबले यहाँ किल मी लेखेको रहेछ, तर आज त्यो अक्षरलाई रिजिन हिलमीमा चेन्ज गरिदिन्छन्। अनि उनी त्यहाँबाट जान साथ उनलाई निकै मिस गरेको दोयुन पनि त्यहाँ आइपुग्छ, जहाँ त्यो स्नोम्यान अनि हिलमी लेखिएको देखेर उसलाई बुझ्न बेर लाग्दैन यो सब रिजिनले नै गरेकी हुन् भनेर। यता एयरपोर्टमा रिजिन आफ्नो फ्यामिलीसँग बिदा मागेर युएसको लागि निस्कन्छन् र यहाँ दोयुन उनलाई नै याद गरिरहेको थियो। तर एकछिनमा नै जब रिजिन आफ्नो ब्याग लिएर त्यहाँ आइपुग्छिन् तब उनलाई यहाँ देखेर त दोयुन सक हुन्छ। तर रिजिन बताउँछिन् कि आजदेखि उनी उसकी पर्सनल डाक्टर हुन् भनेर, यानि कि युएस जानको लागि उनी एयरपोर्ट पुगेको त्यो सब नाटक रहेछ, ताकि उनको फ्यामिलीलाई उनी युएसमा छिन् भनेर विश्वास होस् र बिना कुनै समस्या उनले दोयुनको हेल्प गर्न सकुन् भनेर। अनि साँझमा नै दोयुन आफूभित्र रहेका अलग अलग पर्सनालिटिजको बारेमा उनलाई बताउन सुरु गर्छ र नाना र युनालाई छाडेर उनी दोयुनका बाँकी पर्सनालिटीसँग भने भेटिसकेकी छिन्। उसले आफ्ना पर्सनालिटीको मात्र होइन, आफ्नो फ्यामिलीको बारेमा पनि उनलाई बताउन थाल्छ। उता किजुन र युरीको बीचमा झगडा हुँदै थियो, किनकि किजुनले थाहा पाइसकेको थियो कि उसकी गर्लफ्रेन्ड युरी दोयुनको ब्लाइन्ड डेट बिगार्न पुगेकी थिइन् भनेर। किजुनसँगको झगडापछि युरी उत्तिनखेरै दोयुनलाई भेट्न पुग्छिन्, जहाँ उनी उसको कारण किजुन र आफ्नो रिलेसन बिग्रदै गएको भनी दोयुनमाथि आरोप लगाउँछिन्, जबकि दोयुनको त केही गल्ती पनि छैन। तब भित्र रहेकी रिजिनलाई उसले बाहिर बोलाउँछ ताकि युरीलाई विश्वास होस् भनेर कि अब उसको मनमा युरीप्रति कुनै फिलिङ छैन भनेर। अनि रिजिनलाई उसको साथमा देखेर जेलस भएकी उनी दोयुनलाई एक चट्कन लगाएर जान्छिन्। अर्को दिन रिजिनको मम ड्याडलाई देखाइन्छ र रिजिन एब्रोडमा छिन् भन्ने सोचेर नै उहाँ दुई छोरीलाई मिस गर्दैछन्। यता कामको सिलसिलामा दोयुन रिजिनलाई लिएर बाहिर आएको हुन्छ, तर यहाँ अचानक जब दोयुनको आँखा सामु उसले बिर्सिएको उसको पास्टका केही भिजनहरू देखा पर्न थाल्छन् तब उसलाई निकै गाह्रो हुन थाल्छ। त्यसैले उनी तुरुन्तै उसलाई लिएर त्यहाँबाट फर्किन्छिन्। तर कारमा पीडामा छटपटाइरहेको दोयुन अचानक नौलो व्यवहार देखाउन थालेपछि उनले सोध्छिन्, तिमी को हौ? अनि केटीको जस्तो पारा देखाउँदै उसले भन्छ, म युना हुँ। र तब रिजिन हिजो बेलुका दोयुनले बताएको कुरा याद गर्छिन्। उसले भनेको थियो कि जब ऊ कुनै पीडामा हुने गर्छ तब उसको पीडालाई एब्जर्ब गर्न युना अपेयर हुने गर्छिन् भनेर। र युना सिम्पल भए पनि केटा भनेपछि उनी हुरुक्कै हुने गर्छिन्, त्यसैले युनालाई सम्हाल्न त्यति सजिलो छैन भनेर। नभन्दै युनालाई सम्हाल्न गाह्रै रहेछ। यहाँ युना रिजिनको त्यो क्लिप लिएर श्रृङ्गारिन थाल्छिन् भने त्यो पिम्पल देखेर त उनी टेन्स नै हुन्छिन्। तर उनको यो टेन्सन रिजिनको टेन्सन भन्दा ठुलो त पक्कै छैन। र केटा भनेपछि हुरुक्कै हुने युनाले बाहिर जब ती आइडल ग्रुपका ह्यान्डसम केटाहरूलाई देख्छिन् तब त उनी चुमुक चुमुक हुँदै भाग्छिन्। अनि त्यो भिडमा केटा जस्तो देखिएको उसले केटीको जस्तो व्यवहार देखाएपछि ती मान्छेहरू त दङ्गै पर्छन्। तर उनीहरूलाई के थाहा उसको तन केटा मान्छेको भए पनि मन त 17 वर्षकी केटीको हो भनेर। त्यही बेला रिजिन युनालाई लिन आउँछिन्, तर उनी जानै मान्दिनन्, जसले गर्दा अब यी दुई एकअर्काको कट्टर दुश्मन भनेर झगल्टा भुत्लाउन थाल्छन्। अनि आइडललाई हेर्न आएका यी केटीहरू यी दुईको रमिता हेर्न व्यस्त छन्। अब उनीहरूको लुचाचुडी त एकछिन चल्दै गर्छ साथीहरू, त्यतिन्जेलसम्म भिडियोलाई लाइक गर्नुहोला, किनकि यो भिडियोमा हामीले 10,000 लाइक्सको टार्गेट राखेका छौँ। अनि फाइटिङकै क्रममा युनाको टाउको त्यो पोलमा ठोकिएपछि उनको गेम ओभर हुन्छ र बेहोस दोयुनलाई रिजिन ट्रेन स्टेसनमा लिएर बस्छिन्, किनकि स्योङजिन ग्रुपको उत्तराधिकारीलाई सडक पेटीमा लिएर बस्न कहाँ सुहाउँछ र। अनि दोयुन होसमा आउन साथ उनीसँग माफी माग्छ, आखिर उनको त्यो मुहारले नै बताइरहेको थियो आज उसको कारण उनले कति दुःख पाइन् भनेर। तर रिजिन उसँग प्रश्न गर्छिन्, के कुराले आज तिमीलाई त्यति साह्रै पीडा दिएको थियो, कतै हिजो कि महिला युरीको कारण त होइन? तर उनको यस्तो प्रश्नमा दोयुन केही बोल्न सक्दैन र पछि उनलाई एक रेस्टुरेन्टमा लगेर बताउँछ कि युरी उसको कजनको फियोन्से हुन् र यो पनि सत्य हो कि उनी मेरी फर्स्ट लभ हुन्। तब फर्स्ट लभको कुरा सुनेर रिजिन कता कता जेलस भएको हामी देख्छौँ र अघि उसले युरीप्रति अब उसको मनमा त्यस्तो कुनै फिलिङ नरहेको बताउँछ। अब यसरी नै यहाँ यी दुई बीच कुरा भइरहन्छ, तर अघि उसको कुराले उनलाई सिनको याद दिलाएपछि कतै दोयुन सिनमा चेन्ज त भएन भनी सोध्छिन् पनि, तर उसले आफू दोयुन हो भनी बताउँछ। अब उनीहरू घर जानको लागि निस्कन्छन् र बाहिरको त्यो सुन्दर माहौलमा उनी खुब रमाउँछिन्। यहाँ दोयुनले उनलाई सोध्छ किन उनले आफ्नो पर्सनल डाक्टर बन्ने डिसाइड गरिन् भनेर। तब उनले भन्छिन्, त्यस दिन योनसबले छतमा किलमी भनी म्यासेज छोडेको थियो र दोयुन म तिमीलाई ठिक बनाउन चाहन्छु, तिमीभित्र रहेका ती अनेकौं पर्सनालिटीको किल गरेर होइन, हिल गरेर। अनि उनको यस्तो कुरामा दोयुन उनलाई नै एकटकले निहालिरहन्छ, तर अब एक्कासी ऊ उनलाई चुम्बन गर्न पुग्छ। त्यसैले रिजिन फेरि पनि उसलाई सिन मान्ने गल्ती गर्छिन्। तर ऊ दोयुन नै हो भन्ने थाहा पाएर उनी अचम्म पर्छिन्, किनकि यसरी उनीमा हक सिनले मात्र जमाउने गर्थ्यो। तर अब उनी यो सब कुरा बिर्सिएर उसको रङमा नै रङ्गिन्छिन्। तर भोलि बिहान हिजो बेलुकाको चुम्बनलाई याद गरेर निकै इम्ब्यारेस हुन्छिन्। यता दोयुन पनि आफ्नो ध्यान केन्द्रित गर्दैछ, तर हिजो बेलुकाको पलले उसलाई बार बार विकेन्द्रित गर्दै थियो। त्यही साँझमा योन्सप फेरि अपियर हुन्छ। त्यसैले रिजिन डराइरहेकी छिन् कि कतै उसले फेरि आत्महत्या गर्ने कोसिस त गर्ने होइन भनेर। तर यहाँ उसले उनीप्रति आभार व्यक्त गर्छ त्यस दिन आफूलाई मर्नबाट रोकेकोमा, किनकि जीवनको महत्व उसले बल्ल बुझेको छ। त्यसैले उनलाई चिन्ता नगर्न भन्दै आफूले आत्महत्या गर्ने कोसिस अबदेखि नगर्ने बताउँछ। अनि यो सुनेर रिजिनको आँखा खुसीको आँसुले भरिन्छन्। अर्को दिनबाट रिजिनले पनि दोयुनको सेक्रेटरीको रूपमा स्योङजिन ग्रुपलाई जोइन गर्छिन् र यो देखेर युरी खुब जेलस हुँदै थिइन्। अर्कोतिर दोयुनकी मम ह्वासा चियाउमेनलाई भन्दै थिइन् कि यदि 21 वर्ष अघि गायब भएको मिन्सुको बच्चा बदलाको बापसहित फिर्ता आयो भने स्योङजिन ग्रुप बर्बाद हुनेछ भनेर। अनि ह्वासाको यस्तो कुरा सुनेर चियाउमेन रिसले आगो हुन्छिन् र तब हामीलाई थाहा हुन्छ कि यता यङप्यो पनि मिन्सुको त्यस बच्चालाई खोजी गर्दैछ भनेर। उता रिजिन डाक्टर सियोकलाई भेट्न आएकी हुन्छिन्, किनकि डाक्टर सियोकलाई थाहा भइसकेको थियो उनी अमेरिका नगइकन दोयुनको पर्सनल डाक्टर बनेर यहीँ बसेकी छिन् भनेर। यहाँ डाक्टर सियोकलाई उनले बताउँछिन् कि दोयुनभित्र रहेका प्रत्येक पर्सनालिटीसँग उनको भेट भए पनि उसको नयाँ पर्सनालिटी नाना भने अपियर भएकी छैनन् भनेर। यो सुनेर डाक्टर सियोक अचम्म पर्छन्, किनकि दोयुनभित्रको पर्सनालिटीलाई जान्न बुझ्न उनलाई केही वर्ष लागेको थियो, तर रिजिनलाई त केही दिन पनि लागेन। त्यसैले डाक्टर सियोक अघि उनलाई सोध्छन् पास्टमा उनको भेट सिन या दोयुनसँग भएको थियो कि भनेर। तर रिजिन आफूले नभेटेको भन्दै यो एउटै प्रश्न बार बार उनीसँग किन सोधिन्छ त्यो बुझ्न नसकेको बताउँछिन्। तब डाक्टर सियोक भन्छन् पास्टमा तिमीहरू दुई कहीँ कतै भेटिएको हुनुपर्छ, जुन भेट तिमीलाई याद नभएको हुन सक्छ र यदि यस्तो हो भने तिम्रो हेल्पले दोयुन आफ्नो पास्टलाई सम्झन सक्नेछ, तिमी उसलाई हिल गर्न सक्नेछौ रिजिन। डाक्टर सियोकको यस्तो कुराले रिजिनको मनमा अब यही प्रश्न जाग्छ के साँच्चै उनी दोयुनलाई पास्टमा भेटेकी थिइन् त? यस्तै प्रश्न मनमा खेलाउँदै उनी घरमा आइपुग्दा दोयुनको रुमबाट ऊ कापेको आवाज आइरहेको थियो। त्यसैले उनी आत्तिँदै उसको रुममा जान्छिन्। नभन्दै यहाँ दोयुन आफ्नो नाइटमेयरको कारण डराइरहेको हुन्छ। सपनामा उसले त्यो अँध्यारो बेसमेन्टमा आफ्नै उमेरको एक बच्चाको छायालाई देख्छ, जसको हात थामेर सानो दोयुनले भनेको थियो नजाऊ मसँगै खेल न। अनि अहिले पनि निन्द्रै निन्द्रामा उसले रिजिनको हात समातेर नजाऊ मसँगै खेल भनिरहेको हुन्छ, जसले गर्दा उनी उसको हातबाट आफ्नो हात छुटाउनै सक्दिनन्। मध्यरातमा हामी देख्छौँ उनीहरू दुईसँगै निदाएका छन्, तर निन्द्राबाट ऊ दोयुन होइन सिनको रूपमा बिउजन्छ, जसले आक्रोशित हुँदै रिजिनसँग प्रश्न गर्छ दोयुनको बिस्तारामा तिमी किन छौ? तब डराउँदै उनी आफू दोयुनको पर्सनल डाक्टर बनेको कुरा बताउँछिन्, जसलाई सुनेर सिन झन् रिसाउँछ कि उनी आफूबाट छुटकारा पाउने प्रयासमा छिन्, दोयुनलाई हिल गर्न उनी सिनको किल गर्ने छिन् भनेर। रिसाएर अब सिन घरबाट निस्कन्छ र रिजिन चाहेर पनि उसलाई रोक्न सक्दैनन्। तर जब उनले सिनको त्यो भिडियो जसमा उसले दोयुनलाई धम्काएको थियो कि यदि दोयुन रिजिनको नजिक जाने कोसिस गर्यो भने युरी खतरामा पर्ने छिन् भनेर, यो भिडियो देख्न साथ रिजिनले पनि बुझिहाल्छिन् रिसमा सिन युरीकै घरमा गएको हुनुपर्छ भनेर। नभन्दै यता सिन युरीको साथमा रहेछ, जहाँ उसले आफूले अझै पनि युरीलाई लाइक गर्ने कुरा गरिरहेको थियो र उसलाई दोयुन मानेकी उनले पनि उसको कुरामा विश्वास गर्दै थिइन्। यति भनेर सिन बाहिर निस्कन्छ र यति बेरसम्म रिजिन पनि त्यहाँ आइसकेकी रहेछन्। तर भित्र युरी ठुलो दोधारमा फसेकी छिन्। उनी सोच्न सकेकी छैनन् आफ्नो फियोन्से किजुनलाई धोका दिएर दोयुनको हात थाम्ने या के गर्ने भनेर। तर बिचरीलाई के थाहा दोयुनसँग बदला लिन मात्र सिनले उनलाई आफ्नो जालमा फसाएको हो भनेर। यता रिजिन सिनलाई लिएर घर आइसकेकी हुन्छिन् र यहाँ उसँग कुरा गर्ने क्रममा नै रिजिनलाई थाहा हुन्छ कि दोयुनले गुमाएको आफ्नो चाइल्डहुडको मेमोरी सिनलाई थाहा छ भनेर। त्यसैले उनी सिनलाई सोध्छिन् दोयुनले बिर्सिएको उसको चाइल्डहुड मेमोरीमा के म पनि छु? तब सिनले भन्छ यदि तिमी दोयुनलाई छोडेर मेरो साथमा आउनेछौ भने मात्र मैले तिमीलाई सबै बताउने छु। र उसको यस्तो कुरामा रिजिन ऊमाथि खुब चिच्याउँछिन्। अर्को दिन रिजिन दोयुनकी मम वासाको कलमा उनलाई भेट्न आएकी हुन्छिन्, जहाँ वासा रिजिनलाई त्यो ब्याग गिफ्ट गर्दै दोयुनको सन्चो बिसन्चो सोध्दै थिइन्। अघि रिजिनले दोयुनले बिर्सिएको उसको चाइल्डहुड मेमोरीको कुरा कोट्याउँदै वासासँग प्रश्न गर्छिन् जब दोयुन 7-8 वर्षको थियो तब उसँग आफ्नै उमेरको कुनै साथी थियो र, किनकि त्यस रात सपनामा दोयुनले कुनै बच्चाको कुरा निकालेको थियो। र रिजिनको यो प्रश्नले वासाको अनुहारको रङ नै फेरिन्छ। उनी डराउँदै थिइन् कतै दोयुनको चाइल्डहुड मेमोरी फिर्ता आउन लागेको त होइन भनेर। त्यही बेला सेन रिसमा चङ्गिँदै आउँछ, जो वासासँग रिसाउँदै रिजिनलाई आफ्नो साथमा लैजान्छ र छोराको यस्तो रूप देखेर वासा दङ्गै पर्छिन्। यहाँ कारमा रिजिन उसलाई सोध्छिन् ऊ वासासँग किन त्यसरी रिसाएको हो भनेर। तब सिनले वासा यानि कि ममको लागि आफ्नो मनमा कति पनि माया नरहेको बताउँछ, किनकि वासा त्यस्तै महिला हुन् जसले अन्याय भएको देखेर पनि चुप बसेकी थिइन्। उसको यस्तो कुरा सुनेर रिजिन सोचमा पर्छिन्, कतै दोयुन सानोमा अब्युज भएको त थिएन भनेर। घरमा आएर सिन रिजिनलाई अझ बताउँछ कि दोयुनलाई यदि उसको अतीत याद आयो भने उसले त्यसलाई ह्यान्डल गर्न सक्ने छैन भनेर। तब रिजिनले के थाहा उसले ह्यान्डल गर्न सक्छ कि भनी बताउँदा सिन चङ्गिँदै भन्छ, यदि त्यस्तो भयो भने हामी हराउनेछौँ, किनकि जुन दिन दोयुनले आफ्नो अतीतको पीडाबाट मुक्ति पाउनेछ त्यो दिन म लगायत उसका बाँकी पर्सनालिटीको पनि अन्त्य हुनेछ। तब उनले फेरि सिनलाई सोध्छिन्, त्यो मेमोरी जो तिमीलाई थाहा छ तर दोयुनलाई याद छैन र के त्यो मेमोरीमा म छु? यो पटक पनि सिन उनको यस प्रश्नको उत्तर नदिई जान्छ, जसले गर्दा रिजिन पक्का हुन्छन् कि दोयुनको चाइल्डहुड मेमोरीमा उनी पक्कै छिन् भनेर। त्यही बेला डोरबेल बजेपछि रिजिन ढोका खोल्न जान्छन् र ढोकामा उभिएको आफ्नो दाइ रियनलाई देखेर त उनी सक हुन्छन् र रियनलाई थाहा भइसकेको रहेछ कि अमेरिका गएको नाटक गरेर रिजिन यहाँ मल्टिपल पर्सनालिटी डिसअर्डर भएको दोयुनको उपचार गर्दैछिन् भनेर। यानि कि रियनलाई थाहा भइसकेछ दोयुन स्योङजिन ग्रुपको छोरा हो र उसले भेटेको पेरी पार्क पनि दोयुनको अनेकौं पर्सनालिटी मध्ये एक रहेछ भनेर। त्यसैले रियन बहिनीलाई कारमा राखेर घर लैजाने तर्खरमा जुट्छ र तब सिन त्यहाँ आएर उसलाई रोक्न खोज्छ, तर यहाँ रियनले उसको कानमा आएर भन्छ कि रिजिनलाई आफ्नो साथमा राख्ने अधिकार तिमीसँग छैन, किनकि तिमी स्योङजिन ग्रुपको छोरा हो। उसको यस्तो कुरा सुनेर सिन मौन हुन्छ र रियन उसकै सामु रिजिनलाई त्यहाँबाट लैजाँदा पनि सिन केही गर्नै सक्दैन, जसले गर्दा रिजिन पनि अचम्म पर्छिन्। तर रियनको कुराले सिनलाई किन स्तब्ध बनायो त्यो त हामीलाई पछि नै थाहा हुनेछ। एकछिनमा रियन बहिनीलाई लिएर घर आइपुग्छ, तर भित्र जानु अघि रियन रिजिनलाई भन्छ कि तिम्रो त्यो सिक्रेट पेसेन्ट स्योङजिन ग्रुपको छोरा दोयुन हो भनेर ड्याड ममको सामु मेन्सन नगर। र रियनले यस्तो किन भन्यो त्यो रिजिनले बुझ्न सक्दिनन्। अनि भित्र मम ड्याड पनि रिजिनलाई अचानक यहाँ देखेर सक हुन्छन्, तर जब सत्य थाहा पाउँछन् तब त रिसमा मम त्यो भुइँ कटरले रिजिनलाई ताक्छिन् पनि। तर रियनले बताए अनुसार नै यहाँ रिजिन मम ड्याडको सामु दोयुन या स्योङजिन ग्रुपको नाम कहीँ कतै मेन्सन गर्दिनन्। यता सिन च्याउमेनलाई भेट्न आएको हुन्छ। यहाँ उनको सामु सिन त्यही वाक्य तिनै शब्दहरू दोहोऱ्याउँछ जुन शब्द च्याउमेन सानो दोयुनको विरुद्ध बोल्ने गर्थिन्, किनकि कहिले उनले दोयुनलाई आफ्नो नातिको रूपमा स्वीकारिनन् र उसलाई दोयुन मानेकी च्याउमेन उसले आफ्नो चाइल्डहुड मेमोरी फिर्ता पायो भन्ने बुझेर सक हुन्छन्। अघि सिनले उनीसँग स्योङजिन ग्रुप माग्दा उनी झन् बढी अचम्म पर्छिन्, किनकि आजसम्म दोयुनले यसरी कम्पनी माग्ने आँट कहिले गरेको थिएन। रिसाएर उनी कम्पनी कहिले उसको नहुने बताएर जान खोज्छिन्, तर त्यही बेला सिन ड्याडको तस्बिर लिँदै भन्छ कि तपाईँ अझ पनि ड्याडको प्रतीक्षामा हुनुहुन्छ हजुरआमा। यति भनेर उसले ड्याडको तस्बिरलाई फुटालिदिन्छ र यो देखेर च्याउमेन उतर्फ हात ताक्छिन्, तर सिन उनको हातलाई रोक्दै ड्याडलाई मारिदिने धम्की समेत उनलाई दिन्छ र उसको यस्तो दानव रूपलाई देखेर उनी सक हुन्छन्। अब सिन हस्पिटलमा पुग्छ जहाँ उसको ड्याड यानि कि च्याउमेनको छोरा जुनप्योलाई राखिएको थियो, जो पछिल्लो 21 वर्षदेखि कोमामा छन्। यहाँ सिन जिउँदो लास समान रहेका ड्याडलाई भन्दैछ कि ड्याड, म मोन्स्टर बन्नुको कारण नै तपाईँ हो, तर विगतमा यस्तो के भएको थियो जसकारण सिन ड्याड लगायत आफ्नो पुरै फ्यामिलीलाई यति घृणा गर्ने गर्छ। अब च्याउमेनका मान्छेहरू पनि हस्पिटलमा आइपुग्छन्, तर त्यतिन्जेलसम्म सिन ड्याडलाई लिएर त्यहाँबाट गइसकेको रहेछ र यो कुरा थाहा पाएर च्याउमेन आफ्नो छोरा जुनप्योको लागि निकै चिन्तित हुन्छन्। उनले उत्तिनखेरै सिनलाई कन्ट्याक्ट गरी उसलाई फेरि आफू कहाँ बोलाउँछिन् र ऊ आउन साथ उनको पहिलो प्रश्न यही हुन्छ, जुनप्यो ठिक त छ? तब सिन ड्याडको स्वास्थ्य अवस्थाको ग्यारेन्टी आफूले दिन नसक्ने बताउँछ। उसको यस्तो कुराले रिसाएकी हजुरआमा उसलाई सुनाउँछिन् कि जुनप्यो मेरो छोरा मात्र होइन, तेरो ड्याड पनि हो र त आफ्नै बाउप्रति यति क्रूर कसरी हुन सक्छस्, जबकि त्यही बाउले 21 वर्ष अघि तेरो ज्यान बचाएको थियो। मेरो छोरा जुनप्योले नै त्यो आगोबाट तँलाई बचाएको थियो। उनको यस्तो कुराले झन आक्रोशित भएको सिन चर्को चर्को स्वरमा भन्न थाल्छ कि त्यति बेला मलाई बचाऊ भनेर ड्याडको सामु मैले बिन्ती गरेको थिइनँ र यदि अरूको उद्धार गर्ने त्यति नै रहर भएको भए त्यस रात त्यो आगोबाट उनले त्यो बच्चालाई किन बचाएनन्? यति भनेर उसले च्याउमेनको सामु एक प्रस्ताव राख्छ कि आज उनले स्योङजिन ग्रुप र आफ्नो छोरा जुनप्यो मध्ये कुनै एकलाई रोज्नु पर्नेछ भनेर। यो सुनेर उनले स्योङजिन ग्रुप कहिले पनि उसलाई नदिने बताउँछिन् र तब सिन उनले आफ्नो छोराको साटो स्योङजिन ग्रुपलाई रोजेको बुझेर त्यहाँबाट जान्छ। तर ऊ जान साथ च्याउमेन आफ्ना मान्छेलाई खबर गर्छिन् कि उनीहरू सिनको पछि जानुपर्छ भनेर। तर ड्याडलाई राखेको ठाउँतिर जाँदै गरेको सिन अब पीडामा छटपटाउन थाल्छ। उसको दिमागमा च्याउमेनले भनेका कुराहरू मात्र चलिरहेका थिए र सिनमा जागेको त्यो पीडाले होला अब दोयोन आफ्नो होसमा आउँछ, तर अगाडि ड्याडलाई देख्न साथ दोयुन डराउन थाल्छ। उसले याद गर्छ कि ड्याड आफ्नो त्यो ठुलो हात देखाउँदै उसको नजिक आउँदैछन् र उसको हातमै थियो त्यो बच्चा जसको अनुहार देख्नु अगावै दोयुन आफ्नो त्यस स्मृतिबाट बाहिर आउँछ। र त्यति नै बेला च्याउमेनले पठाएका ती मान्छेहरू त्यहाँ आई दोयुनलाई समात्न थाल्छन्। तर दोयुनलाई केही थाहा छैन उनीहरूले किन उसँग यस्तो व्यवहार देखाइरहेका छन् भनेर। तिनीहरूले अब उसलाई च्याउमेनको सामु प्रस्तुत गर्छन्, तर उसलाई यही लाग्दै थियो आफूले ड्याडलाई भेटेकोले उनी रिसाएकी होलिन् भनेर। त्यसैले दोयुन उनीसँग माफी माग्दै भन्छ कि मलाई थाहा छ ड्याड अहिले कोमामा हुनुको कारण म हो, 21 वर्ष अघि मलाई बचाउने क्रममा नै उहाँको यो हाल भएको हो भनेर। त्यसैले उहाँले म माथि लगाउनु भएको यो गुणको म सधैँ ऋणी रहनेछु। उसको यस्तो कुरा सुनेर च्याउमेन आफै दङ्ग पर्छिन्। उनले विश्वास गर्न सक्दिनन् ऊ त्यही दोयुन हो जसले ड्याडलाई मारिदिनेछु भनी उनलाई धम्की दिएको थियो। यहाँ दोयुन के सानोमा म ड्याडबाट अब्युज भएको थिएँ भने उनीसँग सोध्न खोज्छ, तर यस्तो प्रश्न उनलाई सोध्ने आँट उसले गर्न सक्दैन र प्रश्न फेरेर भन्छ कि म सानो हुँदा के यस घरमा म बाहेक अर्को बच्चा पनि थियो र? उनले दोयुनको प्रश्नको जवाफ त दिन्नन्, तर अब उनी सोच्न बाध्य हुन्छन् कि के यो त्यही दोयुन हो जसले केही बेर अघि त्यस बच्चाको कुरा निकालेर उनीसँग झगडा गरेको थियो। अब दोयुन आफ्नो अपार्टमेन्टमा आउन साथ चारैतिर रिजिनलाई खोज्न थाल्छ, तर उनलाई कहीँ नभेटेपछि म्यानेजर आनसँग उनको बारेमा सोध्छ अनि ऊ दोयुन हो भन्ने थाहा पाएर म्यानेजर आन खुसी हुन्छन् र रिजिन पनि आफ्नो घरमा सुरक्षित रहेको बताउँछन्। यता हामी देख्छौँ रिजिन आफ्नो प्यारेन्ट्ससँग बिदा माग्दै छिन्, यानि कि उनी दोयुनको घर आउने तयारीमा छिन् र अब ड्याड ममलाई पनि उनी एक धनी पेसेन्टको पर्सनल डाक्टर हुन् भन्ने कुराले कुनै आपत्ति छैन, तर उनको धनी पेसेन्ट स्योङजिन ग्रुपको छोरा हो भन्ने कुराबाट भने मम ड्याड अन्जान छन्। अनि रियनसँग उनले सोधेकी पनि थिइन् मम ड्याडलाई किन उसले दोयुनको बारेमा बताउन दिएको थिएन भनेर, तर उसले झारपात कुरा गरेर उनको प्रश्नलाई टारिदिएको रहेछ। केही बेरमा उनी दोयुनको घरमा पुग्छिन्, तर उसलाई अझ पनि सिन मानिरहेकी उनी यहाँ उसको क्लास लिँदैछिन्। कतै आफ्नो अनुपस्थितिमा उसले दोयुनको इज्जतमा दाग लाग्ने काम त गरेन भनेर। तब दोयुन उनको हात स्पर्श गर्दै भन्छ, म दोयुन हो मिस रिजिन। यो सुन्न साथ उनको आँखा आँसुले टिलपिल हुन्छन् र पछि रुँदै आफू डराएको बताउँछिन्, कतै ऊ कहिले नफर्किने त होइन भनेर। र उनको आँखामा आफ्नो लागि यति धेरै चिन्ता देखेर उसको आँखा पनि रसाउँछन् अनि मायाले उनलाई चुम्दै उनको आँसु रोक्छ। अर्को दिन च्याओमेन डाक्टर सियोकलाई भेट्न पुग्छिन्, यानि कि आफ्नो सोर्स फोर्सको युज गरेर उनले थाहा पाइसकेकी रहेछन् अमेरिकामा हुँदा डाक्टर सियोक दोयुनको पर्सनल डाक्टर थिए भनेर। त्यसैले उनी डाक्टर सियोकलाई सोध्छिन् दोयुनलाई के प्रब्लम छ भनेर। तब डाक्टर सियोक भन्न सुरु गर्छन्, कुनै पनि बच्चाले त्यो कलिलो उमेरमा जब कुनै डरलाग्दो चिज एक्सपिरियन्स गर्छ तब उसले त्यो कष्टकर भोगाइहरूको यादबाट बच्न आफूभित्र विभिन्न पर्सनालिटीहरू क्रिएट गर्छ, जुन पर्सनालिटी उसको आफ्नो रियल पर्सनालिटी भन्दा धेरै फरक हुन्छ र यही अवस्थालाई मेडिकलको भाषामा मल्टिपल पर्सनालिटी डिसअर्डर भन्ने गरिन्छ। र दोयुन थुप्रै वर्षदेखि यही डिसअर्डरबाट ग्रसित छ। अनि दोयुनको यस्तो कन्डिसनको बारेमा थाहा पाएर च्याउमेन सक हुन्छन्। उनले तुरुन्तै म्यानेजर आनलाई कल गरी दोयुनलाई भेट्ने इच्छा प्रकट गर्छिन्। त्यसैले दोयुन रिजिनलाई लिएर च्याउमेनको म्यान्सनतर्फ लाग्छ अनि च्याउमेनलाई भेट्न साथ त्यहाँ उनले दोयुनलाई अमेरिका फर्किन भन्छिन्, किनकि त्यस्तो मान्छेलाई उनी स्योङजिन ग्रुपको जिम्मा दिन सक्दिनन् जसको पर्सनालिटी छिनछिनमा चेन्ज हुन्छ। र यो सुनेर दोयुनले बुझ्छ कि उनलाई उसको डिसअर्डरको बारेमा थाहा भएछ भनेर, तर उनको आँखामा आफ्नो लागि अलिकति पनि चिन्ता नदेख्दा उसलाई अचम्म लाग्छ। त्यसैले उसले उनलाई सोध्छ पनि कि आजसम्म तपाईँले मलाई एकपटक पनि आफ्नो नाति मान्नु भएको छ, किनकि तपाईँको लागि म ड्याडको अनुपस्थितिमा स्योङजिन ग्रुपको रक्षा गर्ने एक पाल्तु कुकुरभन्दा कम छैन। उसको यस्तो कुरामा च्याउमेन केही बोल्दिनन्, तर उसले आफ्नो निर्णय सुनाइदिन्छ कि म स्योङजिन ग्रुपलाई छोड्न तयार छु, तर कोरिया छाडेर अन्त कतै जान तयार छैन। अर्कोतिर रिजिन यस म्यान्सनको बेसमेन्टमा छिर्दै थिइन्, किनकि यहाँकी मेडले एक वाइनको बोतल खोज्न उनको हेल्प मागेकाले नै बेसमेन्ट भनेपछि सातो जाने उनी वाइन खोज्न आएकी रहेछन्। उनी त्यो वाइनको बोतल फेला पार्न साथ त्यहाँबाट जान लाग्छिन्, तर एक्कासी उनको सामु एक दृश्य आउँछ जसमा एक बच्ची यही बेसमेन्टमा चित्र कोर्दै थिइन् र यो बच्ची अरू कोही नभई सानी रिजिन हुन्। त्यसैले त यो सब के भइरहेछ भनेर उनी केही बुझ्नै सक्दिनन्। यता दोयुनले जब त्यस मेडबाट रिजिन बेसमेन्टमा वाइन लिन गएको कुरा थाहा पाउँछ तब ऊ उनको लागि चिन्तित हुन्छ, किनकि रिजिन पनि बेसमेन्ट र आगोदेखि डराउँछिन् भन्ने कुरा उसलाई राम्रोसँग थाहा थियो। त्यसैले हतारिँदै ऊ बेसमेन्टमा जान्छ, जहाँ नभन्दै रिजिनको अवस्था ठिक थिएन र एक्कासी उनी बेहोस हुन्छिन्। अब दोयुन उनलाई लिएर आफ्नो अपार्टमेन्टमा आउँछ, तर यहाँ उनी आफ्नो नाइटमेयरको कारण बेहोसीको हालमा पनि खुब डराइरहेकी थिइन्। हामी देख्छौँ उनको सपनामा सानी रिजिनको साथमा उनकै उमेरको एक एक बच्चा खेलिरहेको थियो र एक्कासी त्यहाँ कसैलाई देखेर सानी रिजिन डराउन थाल्छिन्। अनि वास्तविकतामा चाहिँ रिजिनले बेहोसीमा भनिरहेकी थिइन्, नजाऊ मसँगै खेल। र यो त्यही वाक्य हो जुन वाक्य दोयुनले पनि केही दिन पहिले निन्द्राको तालमा भनेको थियो। यहाँ अब दोयुनले उनको हात थाम्छ र उनको नजिक गएर भन्छ कि नाइटमेयर जति नै डरलाग्दो भए पनि त्यसको इन्ड हुन्छ नै, त्यसैले नडराऊ, म छु तिम्रो साथमा। यति भनेर दोयुन त्यो पुरा रात उनकै आडमा बस्छ। अनि बिहान हुन साथ उनलाई बिल्कुलै ठिक देखेर दोयुनलाई राहत महसुस हुन्छ। पछि उसले उनको नाइटमेयरको बारेमा उनीसँग सोध्छ पनि, तर रिजिन यसको बारेमा अहिले कुरा गर्न नचाहेको बताउँछिन्। अब दोयुन स्योङजिन ग्रुपबाट निस्कन्छ किनकि च्याउमेनले उसलाई यस ग्रुपबाट निकालिदिएकी रहेछन् र यही कुराको खुसी यता यङप्यो र उनको छोरा केजुनले मनाउँदैछन्, यही सोचेर कि अब स्योङजिन ग्रुप उनीहरूको हुनेछ भनेर। अर्कोतिर वासालाई पनि थाहा हुन्छ कि उनको छोरा दोयुन स्योङजिन ग्रुपबाट फायर भयो भनेर, त्यसैले तुरुन्तै उनी दोयुनलाई भेटेर कुरा गर्छिन्। तर दोयुन उनको कुरामा खासै ध्यान नदिकन उनीसँग प्रश्न गर्छ कि म सानो हुँदा स्योङजिन म्यान्सनमा के मेरो उमेरकै अर्को कुनै बच्चा पनि थियो र? तब वासाले थिएन भनी जवाफ दिन्छिन्। तर दोयुनले झुट नबोल्नुहोस् मम, अहिले तपाईँ त्यही बच्चाको खोजीमा हुनुहुन्छ भनी बताउँदा उनको होस उठ्छ र सत्य बताउने आँट नभएर उनी हडबडाएर त्यहाँबाट निस्कन्छिन्। तर घरमा आएर उनले आफैसँग अठोट गर्छिन् कि दोयुनले आफ्नो पास्ट याद गर्नु अघि नै उनी मिन्सोको त्यस बच्चालाई खोज्नेछिन् र त्यस बच्चाबाट सदाको लागि छुटकारा पाउनेछिन्, ताकि त्यो बच्चाको कारण दोयुनको खुसी नखोसियोस् भनेर। तब हामीले मिन्सोको तस्बिरलाई देख्छौँ जुन तस्बिरमा उनको साथमा एक सानी बच्ची थिइन्। उता दोयुन रिजिनको साथमा उनको घर आएको हुन्छ न्यू इयर सेलिब्रेट गर्न, तर यहाँ रिजिनको घर बाहिर मिन्सोको तस्बिरलाई देखेर ऊ सक हुन्छ। तब रिजिनले उनी को हुन् भनी सोद्धा उसले जवाफ दिन्छ कि मेरो ड्याडको फर्स्ट वाइफ र फ्यामिली रजिस्ट्री अनुसार उनी मेरी मम हुन्। यो सुनेर रिजिन पनि अचम्म पर्छिन्, तर मिन्सोको यो तस्बिर यहाँ कसरी आयो त्यसको बारेमा उनलाई पनि केही थाहा छैन। अब त्यसपछि दोयुन रिजिनको फ्यामिलीसँग मिलेर न्यू इयर सेलिब्रेट गर्छ र ड्याड मम अझ पनि अन्जान छन् कि दोयुन स्योङजिन ग्रुपको छोरा हो भनेर, किनकि यसभन्दा अघि दोयुन पेरी पार्कको रूपमा उहाँहरूलाई भेटेकोले यो पटक पनि ऊ उहाँहरूको लागि पेरी पार्क नै हो र सधैँ परिवारदेखि टाढा रहेको दोयुनको लागि रिजिनको फ्यामिलीको यो साथ निकै नै खास बन्छ। अनि न्यू इयर सेलिब्रेसनको नाममा यहाँ रिजिनले यति धेरै पिउँछिन् कि नसाको तालमा उनले पेटमा दबाएर राखेको कुरा ओकल्छिन् कि दोयुनलाई उनले लाइक गर्छिन् भनेर। अनि उनको कन्फेसनले दोयुन मक्ख पर्दै थियो र मध्यरातमा नसाले छोडेपछि फ्यामिलीको सामु आफूले देखाएको कारनामा याद गरेर उनी त लाजले मर्नै आँट्छिन्। अनि यही पीडामा होला अब उनी आफ्नो दुखेसो आफ्नो पेट डगसँग पोख्न थाल्छिन्। त्यही बेला रिहन पनि त्यहीँ पुग्छ र दाई हुँदा हुँदै कुकुरसँग दुखेसो पोख्न उनलाई के को खाँचो। यहाँ रिजिन रिहनको सामु भन्छिन्, मैले पनि मेरो चाइल्डहुड मेमोरी गुमाएकोले दोयुनको पीडालाई म राम्रोसँग बुझ्न सक्छु। र यहाँ बल्ल हामीलाई थाहा हुन्छ कि रिजिनसँग पनि उनको चाइल्डहुड मेमोरी रहेनछ भनेर। तर आज रिहनको सामु उनले स्वीकार्छिन् कि उनले आफ्नो पुरै मेमोरी गुमाएकी थिएनन् भनेर। यो सुनेर रिहन सक हुन्छ र अघि उनले 21 वर्ष अघिको त्यो दिनको बारेमा बताउँछिन् जुन दिन एक अर्काबाट अन्जान रिहन र रिजिन ट्विन सिब्लिङ्स बनेका थिए, यानि कि रिहन र रिजिन बीच रगतको सम्बन्ध रहेनछ। उनलाई त रिहनको फ्यामिलीले एडप्ट गरेको रहेछ। अनि रिजिनलाई सुरुदेखि नै सबै सत्य थाहा रहेछ भन्ने थाहा पाएर रिहन स्तब्ध हुन्छ। भित्र दोयुन रिहनकी ममसँग रिजिन सानी हुँदाको तस्बिरहरू हेर्दै थियो र मौका मिल्न साथ दोयुन रिजिनको त्यस तस्बिरलाई गोजीमा लुकाइहाल्छ। अनि अघि नसामा गरेको लभ कन्फेसनले रिजिन अझ पनि उसको सामु अनकम्फर्टेबल फिल गर्दै हुन्छिन्, त्यसैले यहाँ उनी दोयुनबाट तर्किने कोसिस गर्छिन्। तर दोयुन त उनको हात समातेर उनलाई सिधै बेसमेन्टमा लैजान्छ। यहाँ दोयुन उनलाई बताउँछ कि बेसमेन्टसँग जोडिएका उसका दुई ब्याड मेमोरी छन्, जसमध्ये एक मेरो चाइल्डहुड मेमोरी हो जो मलाई अझ याद छैन र अर्को चाहिँ कुन हो त्यो तिमीलाई पनि राम्रोसँग थाहा छ। उसको यस्तो कुरामा रिजिन त्यो रातलाई सम्झिन्छिन् जुन रात यही बेसमेन्टमा थुनिँदा चुम्बनको लागि उनले दोयुनलाई जबरजस्ती गरेकी थिइन्। अनि यो ब्याड मेमोरीलाई गुड मेमोरीले रिप्लेस गरिदिने बताउँदै दोयुन उनलाई चुम्बन गर्न थाल्छ, जसले गर्दा रिजी खुसी हुन्छिन् किनकि यही नै उसको जवाफ थियो अघि उनले गरेको लभ कन्फेसनको। भोलिपल्ट बिहानै रिजिन मम ड्याडलाई भन्छिन् कि म तपाईँहरूकी बायोलोजिकल डटर होइन, तर पनि तपाईँ दुईले रियनलाई जत्तिकै माया मलाई दिनुभयो, जसको लागि म जीवनभर तपाईँ दुईप्रति आभारी रहनेछु। रिजिनको यस्तो कुरा सुनेर उहाँ दुई निशब्द हुन्छन्, किनकि रिजिनलाई सत्य थाहा छ होला भनेर मम ड्याडले कहिल्यै सोचेका पनि थिएनन्। अब हामी दोयुनलाई देख्छौँ, ऊ हिजो बेलुका नै रिजिनको घरबाट सेउङसिन मेन्सनमा आएको रहेछ, यस बेसमेन्टसँग जोडिएको आफ्नो चाइल्डहुड मेमोरीलाई याद गर्न। अनि आफ्नो दिमागमा धेरै जोड दिएपछि उसले देख्छ यस बेसमेन्टमा उसको साथमा उसकै उमेरकी एक बच्ची छिन्। तर घडीमा 10 बज्न साथ सानो दोयुन त्यहाँबाट जान खोज्दा उनले उसलाई रोक्दै भन्छन्, नजाऊ, मसँगै खेल। उनले यसो भनेपछि ऊ उनकै आडमा बस्छ र तब उनले आफ्नो घाँटीको त्यो लकेट खोलेर आफ्नी ममको तस्बिर देखाउँछिन्, जो अरू कोही नभई मिन्सु हुन्छन्। उनले मेरी मम चाँडै मलाई लिन आउनुहुनेछ भनी बताउँदा दोयुनले दुखी हुँदै अब तिम्री मम फर्किन्निन्, उहाँ मर्नुभयो भनी बताउँछ, जसलाई सुनेर उनी खुब रुन्छिन्। त्यही बेला जुनप्यो यानि कि दोयुनको ड्याड त्यस रुममा आउँछन्, जसलाई देखेर सानो जुनप्यो डराउँदै अबदेखि आफू यस बेसमेन्टमा नआउने बताउँछ। जुनप्यो हात थाक्दै अघि बढेको देखेर दोयुन रुँदै भन्छ कि ड्याड प्लिज उनलाई नहिर्काउनु, बरु उनको सट्टा मलाई पिट्नु। अनि आफ्नो पास्टको यो सब दृश्य देखेर दोयुनको अवस्था बिग्रन्छ। तर उसले बुझिसकेको छ कि ड्याडबाट अब्युज ऊ होइन, त्यो बच्ची भएकी थिइन् जो मिन्सुकी छोरी थिइन्। तर उसले त्यो बच्चीको अनुहार भने छर्लङ्ग देख्न सकिरहेको थिएन। अब दोयुनले आफ्नो सामु त्यस बच्चीको धमिलो आकृतिलाई देख्छ, जोसँग उसले तिमी को हौ भनी सोद्धा उनले नाना भन्छन् र नाना उनको त्यस टेडीको नाम थियो। तर उनले आफ्नो नाम बताउनु अगावै उनको त्यो धमिलो आकृति उसको आँखा अघिबाट ओझेल पर्छ। त्यही बेला वासा त्यहाँ आइपुग्छिन् र यहाँ छोराको यस्तो अवस्था देखेर उनी सक हुन्छन्। तब दोयुन उनको नजिक गएर भन्छ, तपाई मिन्सुकी छोरीको खोजीमा हुन्छ भनेर मलाई थाहा भइसक्यो मम, त्यसैले उनलाई मैले खोज्नेछु र उनको माफी पाउनलाई यदि सेउङजिन ग्रुप उनलाई दिन परे पनि म त्यसको लागि तयार छु मम। यति भनेर ऊ जान्छ। तर उसको यस्तो कुराले वासा टुट्छिन्। आखिर दोयुनको माध्यमबाट सेउङजिन ग्रुपलाई आफ्नो बनाउने सपना उनले वर्षौंदेखि देख्दै आएकी छिन् र त्यही बेला उनलाई खबर मिल्छ कि मिन्सुकी छोरी भेटियो भनेर। तर मिन्सुकी छोरी अरू कोही नभई रिजिन रहेछन्। वासा पनि दङ्ग पर्छन् कि मिन्सुकी छोरी सेक्रेटरी रिजिन हुन् भनेर। वासालाई अब यही लाग्छ सेउङजिन फ्यामिलीसँग बदला लिन नै रिजिन दोयुनको सेक्रेटरी बनेकी हुन् भनेर। त्यसैले आफ्ना मान्छेलाई कल गरी वासा रिजिनको किडन्याप गर्न पनि अर्डर दिन्छन् र तिनीहरूले पनि तुरुन्तै उनलाई किडन्याप गर्छन्। अनि रियन मार्फत यो कुरा थाहा पाउन साथ दोयुन रिजिनको फोनमा इन्स्टल GPS ट्र्याकरको युज गरेर उनलाई राखिएको ठाउँमा पुग्छ, जहाँ दोयुन वासाका मान्छेहरूसँग लड्न थाल्छ। दोयुनले कुटाइ खाएको कारण सिन उमाथि हावी हुन चाहन्थ्यो, तर दोयुन उसलाई आउन दिन्न र पछाडिबाट त्यस मान्छेले उसको टाउकोमा वार गर्न साथ उसको आँखा सामु पास्टका त्यही दृश्यहरू घुम्न थाल्छन् र यो पटक उसले स्पष्ट देख्छ कि उसको साथमा बेसमेन्टमा रहेकी त्यो बच्ची रिजिन रहेछन्, ड्याडबाट अब्युज भएकी उनी थिइन् भनेर। र उसलाई जसरी नै रिजिनलाई पनि बेसमेन्ट अनि आगोबाट डर लाग्नुको कारण उसले बल्ल बुझ्छ। अब हामी रिजिनलाई देख्छौँ, उनलाई त्यस रुममा लक गरिएको रहेछ, जसकारण उनी निकै डराउँछिन्। तर आफ्नो पास्टबाट अन्जान उनी झन् बढी तब आत्तिन्छिन् जब उनको आँखा सामु उनलाई याद नभएका पास्टका ती भिजनहरू डुल्न थाल्छन्। डराएर उनी त्यस कुनामा लुक्दा रगताम्य अवस्थामा दोयुन त्यहाँ आइपुग्छ र उनी पनि उसको यो हाल देखेर आत्तिन्छिन्। तर दोयुन आफू ढिलो आएकोमा उनीसँग माफी माग्छ। यति भनेर ऊ बेहोस भएपछि रिजिन तुरुन्तै उसलाई लिएर हस्पिटल पुग्छिन्, जहाँ उपचारपछि दोयुन होसमा आउँछ। अब रिजिनलाई पनि यस्तो लाग्न थालिसकेको छ कि सानो हुँदा उनी र दोयुनको भेट पक्कै भएको थियो भनेर, किनकि दोयुनसँगको भेटपछि नै उनलाई आफूले बिर्सिएको चाइल्डहुड मेमोरीको भिजन देखा पर्न थालेको हो। यही कुरा यहाँ उनले डाक्टर सियोकसँग सेयर गर्दै हुन्छन्। तर बाहिरबाट उनको कुरा सुनेको दोयुन उदास हुन्छ, किनकि ऊ चाहँदैन रिजिनले आफ्नो पास्टलाई याद गरून्, किनकि त्यो पास्टले उनलाई पीडा मात्र दिनेछ। अब हामी रिजिनकी ममलाई देख्छौँ। आज उनी आफ्नी स्वर्गीय साथी मिन्सुको लागि प्रे गर्न आएकी हुन्छन्, यानि कि रिजिनलाई जन्म दिएकी मिन्सु र मम बेस्ट फ्रेन्ड थिए। र यससँगै कहानी फ्ल्यासब्याकमा यानि कि आजभन्दा 21 वर्ष अघि पुग्छ। एक दिन अचानक ममलाई मिन्सुको कल आउँछ। त्यो दिन मिन्सु निकै हतारमा थिइन् र उनी त्यति नै आत्तिएकी पनि थिइन्। यहाँ ममलाई उनले आफ्नी छोरीको हेल्प गर भनी रिक्वेस्ट गर्दा मम सक भएकी थिइन्, किनकि मिन्सुकी छोरी छिन् भनेर उनलाई थाहा थिएन र मिन्सुको त्यो छोरी रिजिन थिइन् भनेर हामी बुझ्छौँ। अघि मिन्सुले स्योङजिन म्यान्सनमा रहेकी मेरी छोरीलाई लिएर आऊ, उनलाई तिमीसँग राख र म केही दिनमा उनलाई लिन आउनेछु भनी फोन कट गर्छिन्। अनि वर्तमानमा हामीले बुझ्छौँ मम मिन्सुकी छोरीलाई स्योङजिन म्यान्सनबाट ल्याउन सफल त भएकी रहेछन्, तर मिन्सु आफ्नै छोरीलाई लिन कहिल्यै आइनन्, किनकि 21 वर्ष अघिको त्यो दिनमा नै मिन्सु अनि उनको ससुरा चियमेन शाहको कार एक्सिडेन्टमा निधन भएको थियो। वर्तमानमा युरीले किजुनसँगको इन्गेजमेन्टलाई तोड्छिन्, किनकि युरी आफ्नो फिलिङ प्रति स्योर भइसकेकी छिन् कि उनी किजुनलाई होइन दोयुनलाई लाइक गर्छिन् भनेर। रातमा वासा दोयुनलाई भेट्न आउँछिन्, जहाँ उनी छोरासँग आफ्नो करतुतको लागि माफी माग्छिन्। तर दोयुनले रिजिन मिन्सुकी छोरी हुन् भनी आफूलाई थाहा भइसकेको कुरा बताउँदा वासा सक हुन्छिन्। तर दोयुन ममसँग खुब रिसाउँदै भन्छ, आखिर तपाईँले के का लागि रिजिनलाई किडन्याप गर्नुभयो, जबकि उनलाई आफ्नो पास्ट याद समेत छैन। अनि यो सुनेर मम ढुक्क हुन्छिन् कि मिन्सु कि छोरीलाई पास्ट याद छैन भनेर र दोयुन नै स्योङजिन ग्रुपको भविष्य बन्नेछ भनेर उनी त्यति नै पक्का पनि हुन्छन्। तर दोयुनले आफ्नो मल्टिपल पर्सनालिटी डिसअर्डरको बारेमा बताएर ममको यो खुसीलाई बर्बाद गरिदिन्छ। हुन पनि ऊ जस्तो मानसिक रोगीलाई कसले विश्वास गरेर स्योङजिन ग्रुपको जिम्मेवारी दिन्छ होला र। अब दोयुनलाई यही प्रश्नले सताउन थाल्छ कि 21 वर्ष अघि सानी रिजिनलाई किन यो दुनियाँबाट लुकाएर बेसमेन्टमा थुनिएको थियो, किन त्यो सानो उमेरमा उनलाई अब्युज गरियो, आखिर के कुराको सजाय दिँदै थियो उनलाई। अर्को दिन रिजिन दोयुनकी हजुरआमालाई भेट्छिन्, जहाँ उनी दोयुनको अवस्थाबारे हजुरआमालाई बताउँदै उसको हेल्प गर्न भन्छिन् ताकि दोयुन आफ्नो पास्टलाई याद गरेर हिल होस् भनेर। तर हजुरआमा पास्टलाई पास्ट नै रहन दिएको राम्रो हुने बताउँदै उनको कुरालाई टारिदिन्छन्। र त्यही बेला रिजिनको नजर दोयुनको ड्याड जुनप्योको तस्बिरमा पर्छ, जसलाई देख्न साथ उनी तर्सिए जस्तै हुन्छन्। एक्कासी उनको सामु पास्टका ती दृश्यहरू देखा पर्न थाल्छन्। उनले देख्छिन् त्यस बेसमेन्टमा जुनप्यो उनीसँग कति क्रूरताका साथ पेस आएको थियो। उनी कति रुन्छिन्, चिच्याउँछिन्, तर जुनप्यो उनीमाथि अलिकति पनि दया देखाउँदैन। र सानो दोयुन पनि उनको लागि ड्याडसँग कति बिन्ती गर्थ्यो, तर ड्याडको सामु उसको पनि केही चल्थेन। पास्टका यस्तै दर्दनाक भिजनले डराएर उनी टुट्दा दोयुन उनलाई सम्हाल्न त्यहाँ आइपुग्छ, तर डराएर उनी मलाई नकुटुस् भनी ऊबाट तर्किरहन्छन्। र उनको यो हाल देखेर दोयुनको आँखाबाट पनि आँसुका ढिका खस्छन्। साँझमा रिजिन जसोतसो सम्हालिएर घरमा आउँछिन् र ममलाई भन्छिन् कि मलाई जन्म दिएको प्यारेन्ट्सको बारेमा म जान्न चाहन्छु मम। यो सुनेर ममले भन्न सुरु गर्छिन्, तिम्री मम तिमी जस्तै सुन्दर अनि स्मार्ट थिइन्, तर उनको जीवनले कोल्टो तब फेर्यो जब उनको धनी परिवार रातारात ब्याङ्क्रप्ट हुन पुगे। जबरजस्ती उनको ड्याडले उनको बिहे एक धनी परिवारसँग गरिदिए, जबकि उनी अर्कैलाई लाइक गर्थिन्। तर ममले मिन्सु स्योङजिन ग्रुपकी बुहारी थिइन् भन्ने कुरा भने उनलाई बताउँदिनन्। अनि फ्ल्यासब्याकमा हामी देख्छौँ बिहेको केही समय पश्चात नै मिन्सु र जुनप्योको सम्बन्ध टुटेको रहेछ। बिहे अघि नै उनले अरू कसैलाई लाइक गर्थिन् भन्ने कुरा जुनप्योको सामु स्वीकारेपछि जुनप्यो डिभोर्स पेपरमा साइन गरेर स्योङजिन म्यान्सन छोडेर निस्किएको रहेछ। त्यसैले मिन्सुले पनि स्योङजिन ग्रुपको प्रेसिडेन्सीबाट रिजाइन लिइसकेकी रहेछन्। अघि उनले खुसी हुँदै बताउँछिन् कि उनी अमेरिका जाँदैछिन् आफ्नो लभरलाई भेट्न र वर्तमानमा मम रिजिनलाई बताउँछिन्, मैले उनको लभरलाई त भेटिनँ, तर म स्योर छु कि तिम्रो ड्याड ऊ नै हो जसलाई तिम्री मम अथाह माया गर्थिन्। तर दुर्भाग्य उनीहरूको साथ धेरै लामो समयको रहेनछ, किनकि केही रोगको कारण उसको निधन भएको थियो। र यो सब कुरा सुनेर रिजिन आफ्नो गह थाम्न सक्दिनन्। अघि ममले उनको हातमा त्यो प्याकेज थमाइदिन्छन् जसमा मिन्सुको केही सामान छन्। अनि त्यस प्याकेजलाई खोल्दा त्यसमा मिन्सु र उनको तस्बिर थियो र उनी मिन्सु आफ्नी मम हुन् भन्ने थाहा पाएर सक हुन्छन्, किनकि एकपटक दोयुनले मिन्सुको तस्बिर देखाउँदै भनेको थियो उनी उसकी ड्याडकी फर्स्ट वाइफ हुन्, त्यसैले फ्यामिली रजिस्ट्रीमा मेरो नाम उनको छोराको रूपमा दर्ता गरिएको छ भनेर। अब रिजिन पक्का हुन्छन् स्योङजिन फ्यामिलीसँग उनको केही न केही कनेक्सन छ भनेर। अघि त्यस लकेटलाई खोलेर हेर्दा उनलाई आफ्नो पास्ट याद आउँछ, जहाँ उनकी मम मिन्सु उनलाई दोयुन नामले पुकार्छिन्। हुन पनि रिजिन नाम त उनलाई यस घरमा आएपछि मिलेको थियो, तर उनको रियल नेम भने दोयुन रहेछ, जुन नाम स्योङजिन फ्यामिलीको रजिस्ट्रीमा सामेल छ। यता दोयुनले पनि थाहा पाउँछ कि दोयुन नाम उसको नभई रिजिनको रहेछ, तर के कारण यी दुईबाट उनीहरूको नाम पहिचान खोसियो त्यो त पछि नै थाहा हुनेछ। अब हामी फेरि विगतमा फर्किन्छौँ। यो त्यति बेलाको समय हो जति बेला मिन्सु अमेरिकामा थिइन् र उनकी छोरी दोयुन यानि कि रिजिन 6 वर्षकी हुन्छिन्। अनि उनको ड्याड बितिसकेकाले मिन्सु एक्लैले छोरीलाई हुर्काउँदै थिइन् र आमा छोरी एकअर्कासँग खुसी पनि थिए। तर एक दिन अचानक मिन्सुको सामु चेयरम्यान सा यानि कि जुनप्योको ड्याड आउँछन्। यहाँ उनले त्यो बच्ची कसकी छोरी हो भनी सोद्धा मिन्सुले भन्छिन् उनको बाउ जुनप्यो होइन। अघि चेयरम्यानले उनलाई स्योङजिन ग्रुपलाई उनको खाँचो रहेको भन्दै कोरिया फर्कन भन्छन्, किनकि स्योङजिन ग्रुप डुब्ने कगारमा छ। तर मिन्सु अब आफू त्यो परिवारको बुहारी नरहेकोले कम्पनीसँग पनि कुनै सरोकार छैन भन्छन्। तर चेयरम्यान जुनप्यो र उनको डिभोर्स पेपर देखाउँदै कानुनी रूपमा तिमी अझ पनि जुनप्योकी वाइफ र स्योङजिन ग्रुपको मान्छे हौ भन्छन्, किनकि चेयरम्यानले जुनप्यो र मिन्सुको डिभोर्स पेपरलाई अदालतमा पेश कहिल्यै गरेका थिएनन्। चेयरम्यानले फेरि भन्छन्, यदि तिमी स्योङजिन फ्यामिलीमा फर्किन्छौ भने तिम्री छोरीको नामलाई मैले स्योङजिन फ्यामिलीको रजिस्टरमा सामेल गरिदिनेछु र भविष्यमा तिम्री छोरी दोयुनले कम्पनीमा राम्रो पोजिसन पाउने कुरा पनि गर्छन्। यो सुनेर मिन्सु प्रश्न गर्छिन् के यसको लागि जुनप्यो तयार हुन्छ त? अनि जवाफमा चेयरम्यानले भन्छन्, यो 6 वर्षमा एकपटक घर नफर्किएको ऊ अब के फर्केला र? र चेयरम्यानको यो कुरा सुनेर मिन्सु आफ्नै छोरीको भविष्यको लागि चेयरम्यानसँगै घर फर्किन्छिन्। अनि म्यान्सनमा चेयरम्यान निकै खुसी हुन्छिन्, उनलाई जुनप्योको रगत अनि आफ्नी नातिनी ठानेर। चेयरम्यानले पनि मिन्सुसँग गरेको प्रमिस पुरा गरिसकेका थिए। उनकी छोरी दोयुनको नाम फ्यामिली रजिस्टरमा मिन्सु र जुनप्योको छोरीको रूपमा दर्ता गरेर। अर्कोतिर जुनप्यो घरबाट टाढा एक फिसरम्यानको रूपमा आफ्नो जीवन बिताइरहेको हुन्छ। अनि उसको र वासाको छोरा दोयुन पनि 6 वर्ष भइसकेको रहेछ। र यहाँ हामीलाई थाहा हुन्छ कि दोयुनको नाम खासमा जुन यङ रहेछ भनेर। अनि जुनप्योले दुनियाँबाट आफ्नो वास्तविक पहिचान लुकाउन आफ्नो नाम पेरी पार्क बताउने गर्थ्यो र यही नाम नै पछि गएर दोयुनमा हावी हुने पर्सनालिटी बन्यो। जुनप्यो घर फर्कन तयार थिएन, तर वासाको घरमा ऊ एक दिन छोरालाई लिएर सिउल जाने बसमा चढ्छ, किनकि दोयुनको एडमिसन स्कुलमा गराउन उसको नाम फ्यामिली रजिस्टरमा सामेल गराउन आवश्यक छ। म्यान्सनमा पुरा 6 वर्षपछि फर्किएको छोरालाई देखेर च्याउमेन निकै खुसी हुन्छन्, तर त्यहाँ मिन्सुलाई देखेर ऊ सक हुन्छ र त्यही माथि च्याउमेनले रिजिनलाई उसकी छोरी बताउँदा त रिसले ऊ आगो हुँदै थियो। अनि च्याउमेनको लागि छोराभन्दा बढी इम्पोर्टेन्ट बुहारी यानि कि मिन्सु थिइन्। त्यसैले त जुनप्योको सामु उनले प्रस्ताव राख्छन्, यदि जुनप्यो मिन्सुकी छोरीलाई स्वीकार्न तयार हुन्छ भने मात्र उनले उसको छोराको नाम फ्यामिली रजिस्टरमा राख्नेछन्। तर जुनप्यो अर्काको नासो रहेकी त्यस बच्चीलाई अपनाउन तयार हुन्न र ढोका पछाडिबाट यी दुई बाउ छोराको कुरा सुनेर च्याउमेन सक हुन्छन्। र बाहिर हामी देख्छौँ आज पहिलो पटक एक अर्कालाई भेटेका रिजिन र दोयुन साथी बनिसकेका छन्। एक अर्काको साथमा उनीहरू खुब रमाउँछन्। अब वर्तमानमा रिजिनलाई पुराना कुरा सब याद आइसकेका थिए। यहाँ ममलाई उनले बताउँछिन् कि 21 वर्ष अघि मलाई त्यस बेसमेन्टबाट रेस्क्यु गरेको तपाईँले हो होइन र मम? अनि उनले के मेरो नाम दोयुन थियो भनी सोद्धा तब ममले होमा जवाफ दिन्छन् र उनले आफूलाई आफ्नो रिजिन नाम नै प्यारो रहेको बताउँछिन्। तर अब दोयुनलाई उनले के भनी बोलाउने त्यो भने उनलाई थाहा छैन। अनि यता दोयुन पनि यो सत्यलाई ह्यान्डल गर्न सकिरहेको छैन कि उसले आजसम्म रिजिनको नामलाई आफ्नो मानिरहेको थियो भनेर। यहाँ उसले त्यो दिनलाई याद गर्छ जुन दिन रिजिनलाई उसले आफ्नो नाम दोयुन रहेको बताउँदा उनका आँखा आँसुले भरिएका थिए। उसले बुझ्छ रिजिनलाई त्यति बेला आफ्नो पास्ट याद नरहे पनि दोयुन नाम उनको लागि सधैँ स्पेसल थियो भनेर। दोयुनलाई थाहा भइसकेको थियो 21 वर्ष अघि फ्यामिली रजिस्टरमा सानी रिजिनको ठाउँ उसलाई दिने च्याउमेन थिइन् भनेर। त्यसैले यही बारे कुरा गर्न ऊ उनको सामु पुग्छ, तर उनी 21 वर्ष अघि के भएको थियो त्यो सत्य उनलाई बाहेक अरू कसैलाई थाहा नभएको बताउँछिन्। पुरा सत्य जान्ने आतुरतामा दोयुन पनि उनको पछि जान्छ अनि त्यहाँ कोमामा रहेको जुनप्योको सामु उनी उसँग प्रमिस माग्छिन्। उनले पुरा सत्य उसलाई बताउने छिन्, तर त्यसको साटो ऊ कम्पनीमा फर्किनु पर्ने शर्त राख्छिन्, किनकि स्टकहोल्डर मिटिङको दिन नजिकिँदैछ र यही मिटिङमा तय हुनेछ कि सियोङजिन ग्रुपको उत्तराधिकारी को हुनेछ भनेर। यति भनेर उनी विगतको कुरा कोट्याउन थाल्छिन् र हामी फेरि 21 वर्ष अघिको त्यो दिनमा फर्किन्छौँ जुन दिन जुनप्यो सियोङजिन ग्रुपको चेयरम्यान बन्ने थियो। त्यसैले म्यान्सनमा भव्य पार्टी राखिएको हुन्छ, तर कम्पनीका दुई लिडर यानि कि चेयरम्यान चा र मिन्सुले कार एक्सिडेन्टमा ज्यान गुमाएकोले नै जुनप्योलाई चेयरम्यानको पद मिलेको रहेछ। यस पार्टीमा मम पनि क्याटरिङ स्टाफको रूपमा सामेल भएकी थिइन्, किनकि मिन्सु मरेर गए पनि उनीसँग गरेको बाचा ममलाई पुरा गर्नु थियो, मिन्सुकी छोरीलाई जसरी पनि बचाउनु थियो। सबै पार्टीमा व्यस्त थिए, त्यसैले यही मौका छोपेर दोयुनले रिजिनलाई लिएर यहाँबाट भाग्ने प्लान गराएको रहेछ, ताकि उनी यो बेसमेन्टबाट अनि जुनप्योको यातनाबाट स्वतन्त्र हुन सकुन् भनेर। तर उनीहरू बेसमेन्टबाट निस्कनु अगावै जुनप्यो त्यहाँ आएर सानी रिजिनलाई फेरि यातना दिन थाल्छ। त्यहाँ दोयुन ड्याडलाई रोक्न रुन्छ, चिच्याउँछ, तर उसको केही बस चल्दैन। जुनप्योको यस्तो क्रूरता अनि रिजिनलाई बचाउने इच्छाले होला त्यस दिन दोयुनले आफूभित्र सिन जस्तो पावरफुल पर्सनालिटी क्रिएट गरेको रहेछ। ऊ बिल्कुलै एक सुरको भएको थियो र रिजिनलाई बचाउनको लागि त्यस दिन उसले त्यस बेसमेन्टमा आगो लगाइदिएको रहेछ र यो घटनाको एकमात्र साक्षी च्याउमेन रहेछन्। त्यसैले वर्तमानमा च्याउमेन दोयुनलाई सुनाउँछिन् कि 21 वर्ष अघि तैँले लगाएको आगोले मेरो छोरा अनि तेरो ड्याड आजसम्म पनि यो हालमा छ। मसँग अन्य कुनै उपाय थिएन, त्यसैले तेरो त्यो करतुतलाई लुकाउन नै मैले मिन्सुकी बच्चीको अस्तित्व होस् या बेसमेन्टको वास्तविकता सब थोक मेटाइदिए, जसले गर्दा कसैलाई थाहा भएन मिन्सुकी एक छोरी पनि थिइन् भनेर। र यसरी नै फ्यामिली रजिस्टरको कागजमा पनि मिन्सुकी छोरी दोयुनको जेन्डर केटामा चेन्ज गरी उसलाई दोयुन नाम दिने पनि च्याउमेन थिइन्, किनकि उनीसँग यही नै अन्तिम उपाय थियो आफ्नो नाति दोयुन, जुनप्यो अनि सियोङजिन ग्रुपलाई जोगाउनको लागि। र हजुरआमाको यस्तो कुरा सुनेर दोयुन साँगाबाट खसे जस्तै हुन्छ। अनि हामीलाई फेरि 21 वर्ष अघिको समय देखाइन्छ, जहाँ सानो दोयुनले त्यस बेसमेन्टमा आगो लगाइदिएपछि जुनप्योले आगो निभाउने कोसिस त गरेको थियो, तर पलभरमा नै आगोले विकराल रूप लिन्छ र यो आगो दोयुनले लगाएको भन्ने थाहा पाएर त जुनप्यो पनि सक हुन्छ। तर यो सबको लागि समय थिएन, त्यसैले हतार हतार उसले दोयुनलाई बाहिर निकाल्छ। पछि जुनप्यो मिन्सुकी छोरीलाई बचाउन फेरि बेसमेन्टमा पनि पुगेको थियो, तर मिन्सुकी छोरीलाई बचाउन नै भेष बदलिएर यस म्यान्सनमा आएकी रियनकी ममले उनलाई बचाएर लगिसकेकी थिइन् र यता जुनप्यो त्यस आगोमा फस्छ। त्यस घटनाको केही दिनपछि ममले आफ्नो पहिचान नखुलाउने तरिकाले च्याओमेनलाई एक चिठी लेखेर पठाएकी रहेछन् कि अबदेखि उनले नै मिन्सुकी छोरीको पालन पोषण गर्नेछिन्, त्यसैले अब त्यस बच्चीलाई खोज्ने कोसिस नगर्नुहोस्। तर सानो दोयुनलाई भने यही लाग्यो कि रिजिन उसले लगाएको आगोको कारण मरिन्। उसको यही गिल्टको कारण दोयुनको मस्तिष्कमा यति गहिरो असर पर्यो कि उसले आफ्नो मेमोरीलाई गुमाउन पर्यो, जसले गर्दा उसले आफ्नो रियल नेमको साटो दोयुन नामलाई स्वीकार्न गाह्रै भएन। अब वर्तमानमा ऊ रिजिनलाई भेटी माफी माग्छ उनको नाम लिएकोमा। यो सुनेर रिजिन भन्छिन्, पास्टमा जब मलाई त्यो अँध्यारो बेसमेन्टमा थुनिएको थियो तब तिमी हरेक रात मलाई भेट्न 10 बजे आउँथ्यौ, त्यसैले तिम्रो कारण मेरो त्यो पीडादायी पास्टमा केही राम्रा याद पनि छन् र त्यो तिम्रो साथको लागि म सधैँ आभारी रहनेछु। अनि उपहार स्वरूप दोयुन नाम आज म तिमीलाई दिन्छु, त्यसैले बिना कुनै गिल्ट यो नामलाई आफ्नो मान। र यति बेलासम्म यी दुवैको आँखा रसाइसकेका थिए। अर्को दिन नै दोयुनले च्याओमेनसँगको सहमतिमा स्योङजिन ग्रुपलाई फेरि जोइन गर्ने डिसिजन गर्छ, जसले गर्दा च्याओमेन खुसी हुन्छन्। तर अफिसमा उसलाई देखेर यङप्यो र किजुन भने सक हुन्छन्। अब रिजिन पनि दोयुनकी सेक्रेटरीको रूपमा अफिसमा फिर्ता आउँछिन् र सुरु हुन्छ यी दुईको अफिस रोमान्स। अब दोयुन एक रिटायर्ड अफिसरलाई भेट्छ जसले 21 वर्ष अघि मिन्सु र च्याओमेन शाहको कार एक्सिडेन्टको केस इन्भेस्टिगेसन गरेका थिए। त्यस अफिसरले बताउँछन् कि त्यो कार एक्सिडेन्टमा अनौठो कुरा यो थियो कि अर्जेन्ट मिटिङ अटेन्ड गर्न हिँडेका मिन्सु र च्याओमेन शाहको कार एक्सिडेन्ट एक दुर्गम बाटोमा भएको थियो, जबकि त्यति बेला उहाँहरू एयरपोर्ट जान निस्किनु भएको थियो रे। अनि अर्जेन्ट मिटिङ अटेन्ड गर्नको लागि उहाँ दुईले सर्टकट रोडको साटो किन लामो बाटोलाई रोज्नुभयो, त्यो अझ पनि एक प्रश्न नै छ। अफिसरको यस्तो कुराले अब दोयुनलाई शङ्का हुन्छ, कतै 21 वर्ष अघिको कार एक्सिडेन्ट एक्सिडेन्ट नभई एक षड्यन्त्र त थिएन भनेर। केही बेरमा युरी उसलाई भेट्न आउँछिन्। यहाँ युरी आफूले किजुनसँगको रिलेसन तोडेको बताउँदै उसको साथ माग्छिन्, तर दोयुन अब आफूले अर्कैको हात थामिसकेको बताउँछ अनि आफ्नो डिसअर्डरको बारेमा पनि उसले युरीलाई सुनाइदिन्छ। दोयुनलाई आफ्नो सम्पूर्ण पास्ट याद आइसकेको थियो, त्यसैले अब ऊभित्रका पर्सनालिटीलाई बिदा दिनुपर्नेछ र यसको सुरुवात हुन्छ पेरी पार्कबाट, यानि कि अब पेरी पार्क दोयुनको यादमा मात्र सीमित रहनेछ। र हामी देख्छौँ अब योनसब र युना पनि विलीन हुन्छन्। आज पहिलो पटक रिजिनको सामु दोयुनको अर्को पर्सनालिटी यानि कि नाना अपियर हुन्छन्, जो बिल्कुलै इनोसेन्ट छिन्। तब उनले बुझ्छिन् नाना अरू कोही नभई रिजिन आफै हुन्, जो एक सानी बच्ची हुन्। त्यसैले रिजिनले भन्छन्, म तिम्रो ग्रोन अप भर्जन हुँ। अघि सानी दोयुनलाई उनले भन्छन् कि अब तिम्रो साथी जुनयङ यानि कि दोयुनसँग म छु, त्यसैले तिमी जाऊ। एकछिनमा दोयुन बिउजन्छ, यानि कि नानाको पर्सनालिटीले पनि बिदा लिइसकेछ। अब हामी देख्छौँ पुरा 21 वर्षपछि जुनप्यो कोमाबाट बिउजन्छ र यो कुरा थाहा पाउन साथ दोयुन जुनप्योलाई भेट्न निस्कन्छ। आफ्नो त्यो सानो छोरालाई आज यति ठुलो देखेर जुनप्योको आँखा रसाउँछन्, तर दोयुनको आँखामा ड्याडप्रति कति पनि माया थिएन। उसको आँखामा त बस उनको लागि घृणा थियो, 21 वर्ष अघि सानी रिजिनमाथि देखाएको त्यो क्रूरताको लागि। उसले अघि जुनप्योलाई सोध्छ, 21 वर्ष पहिले मिन्सु र च्याओमेन शाहको कार एक्सिडेन्ट पछि के तपाईँको हात थियो? यानि कि दोयुन 21 वर्षपछि बिउजिएको ड्याडलाई भेट्न होइन, उनीसँग यो प्रश्न सोध्न आएको रहेछ। तब जुनप्योले 21 वर्ष अघिको त्यो कार एक्सिडेन्ट एक दुर्घटना नै रहेको बताउँछन्। अर्को दिन स्योङजिन ग्रुपमा च्याओमेनको सामु यङप्योको बाउ छोरा दोयुनको डिसअर्डरको बारेमा छलफल गर्छन्, ताकि उसको रोगको कारण दोयुनलाई कम्पनीबाट बाहिर निकालियोस् भनेर। तब दोयुनले फाइलहरूको एक बन्डल नै निकाल्छ, जसमा आजसम्म यङप्योले स्योङजिन ग्रुपमा गरेको घोटालाहरूको रेकर्ड थियो, जुन रेकर्ड फाइल दोयुनलाई जुनप्योको हेल्पले प्राप्त भएको रहेछ। यो देखेर यङप्यो दोयुनलाई भन्छ कि तिमी मेरो गल्तीहरू खोतालेर आफ्नो रोगलाई ढाक्न खोज्दैछौ। यो सुनेर दोयुनले पनि भनिदिन्छ, मेरो रोगको कारण मलाई जेल सजाय हुने छैन, तर कम्पनीमा तपाईँले गरेका घोटाला बाहिरियो भने त तपाईँलाई कम्तीमा पनि 3 वर्षको लागि जेल सजाय हुनेछ। अब यति कुरा सुनिसकेपछि यङप्यो र किजुन स्योङजिन ग्रुपलाई आफ्नो बनाउने सपना पोको पारेर बाहिरिन्छन् र च्याओमेन स्योङजिन ग्रुप दोयुनलाई सुम्पिदिन्छन्। यता रिजिन जुनप्योलाई भेट्न आएकी हुन्छन्, जहाँ जुनप्यो उनको सामु घुँडा टेकेर माफी माग्छन्। अब त्यही बेला दोयुनमा फेरि अपियर भएको सिन त्यहाँ आइपुग्छ। यहाँ सिन जुनप्योलाई उसको गल्तीको लागि माफी नमिल्ने बताउँदै उनको घाँटी हटाउँछ पनि, तर रिजिन उसलाई रोक्दै जुनप्योलाई भन्छन्, म यति सजिलै तपाईँलाई माफी दिन सक्दिनँ, किनकि तपाईँ मेरो मात्रै होइन, तपाईँको आफ्नै छोराको पनि अपराधी हो। यति भनेर उनी सिनलाई आफूसँग लैजान्छन् र जुनप्यो आफ्नो गल्तीको पश्चातापमा रुँदैछ।
यता रेजिन सिनसँगको यो आखिरी भेटलाई यादगार बनाउने कोसिसमा छिन् र 21 वर्ष अघि उनलाई बचाउन दोयुनमा क्रिएट भएको सिनलाई उनी अन्तिम पटक चुम्बन गरेर बिदा दिन्छन्। र हामी देख्छौँ सिन र दोयुन पनि आम्ने सामने भएका छन्, जहाँ सिनले अब स्वतन्त्र भएर बाँच्नु भनी कामना दिँदा दोयुनले भन्छ, हामी दुई सधैँ एक थियौँ। अब दोयुन आफ्नो शरीरमा फिर्ता आउँदा रेजिन आफ्नो गह थाम्न सकेकी थिएनन्, किनकि आज दोयुनले आफ्नो मल्टिपल पर्सनालिटी डिसअर्डरबाट छुटकारा पाएको छ। र कहानीको अन्त्यमा हामी देख्छौँ रेजिन र दोयुनले एकअर्कासँग रिङ साटासाट गर्दैछन् र यी दुईको प्रेमले सार्थकता पाएसँगै कहानी पनि सकिन्छ। यो कथा यहीँ सकिए पनि यस्तै अर्को बिल्कुलै नयाँ र अति नै मन छुने कथालाई हामीले च्यानलमा अपलोड गरेका छौँ, जसको लिङ्क तल फर्स्ट कमेन्टमा हुनेछ। र यो रातकी रानीको सेकेन्ड अफिसियल च्यानल रहेकोले यसलाई सब्सक्राइब पनि गर्नुहोला ल, किनकि अब हामी लगभग एक महिनासम्म यही च्यानलमा भिडियो अपलोड गर्नेछौँ।